नेपाल प्रिमियर लिग एनपीएल सिजन 2 को सफलता नेपाल र नेपालीका निम्ति एउटा खुसीको पर्याय बन्यो। नेपालीहरूले एउटा खुसी र आफूलाई एकताबद्ध गर्ने चिज खोजिरहेका बेला क्रिकेट त्यसको माध्यम बन्यो। त्यति मात्र होइन, नेपाल र नेपालीका लागि अन्तर्राष्ट्रिय एउटा ब्रान्डको काम गर्यो सिजन 2 एनपीएलले। एनपीएलको सफलता सँगसँगै अब एनपीएलमा गर्नुपर्ने सुधार, नेपालको क्रिकेटले अब लिनुपर्ने बाटो के हुन सक्छन्? नमस्कार, मेरो नाम डिपी उपाध्याय। आजको सरोकारमा हामी यही विषयमा छलफल गर्नेछौँ। एनपीएलको सिजन 2 को सफलता, क्रिकेट खेलाडीहरूको प्रदर्शन, टिमको अवस्था अनि क्यानले गर्नुपर्ने काम के के अझ बाँकी छन्, यिनै विषयमा आजको सरोकारमा छलफल गर्नेछौँ। र हामीसँग छलफलका लागि आज सहभागी हुनुहुनेछ क्यानका सदस्य सुदीप शर्मा, यसैगरी लुम्बिनी लायन्सका खेलाडी दिनेश अधिकारी र पूर्व क्रिकेटर किरणशम्शेर राणा। यहाँहरू तिनैजनालाई सरोकारमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हामी सबैलाई बधाई छ, एनपीएलको सिजन 2 को भव्य सफलता भएको छ, सबै हामी बधाईका पात्र छौँ। दिनेशजी अझ बढी बधाईको पात्र हुनुहुन्छ होला, तपाईँको टिमले पनि जित्यो। तपाईँबाटै सुरु गर्छु।
हजुर,
अन्तिम फाइनल खेलमा सुदूरपश्चिम विरुद्ध पहिलो ओभरमै शानदार प्रदर्शन, 4 छक्का 27 रन, कस्तो लागिरह?
राम्रो फिल भइरहेछ एकदम।
के सोचेर मैदानमा छिर्नु भएको थियो? त्यो पनि फाइनल सुदूरपश्चिम विरुद्ध, जसले खेल अवधिभर राम्रो प्रदर्शन गरिराखेको थियो, त्यो दिनको स्कोर कम भए पनि फाइनलमा मैदानमा छिर्दाको कोचले, प्रशिक्षकले वा आफ्नो अरू खेलाडीहरूले के भनेका थिए र तपाईँ त्यस्तो आक्रामक इनिङ खेल्न सुरु गर्नुभयो?
मेरो खासैमा नेचुरल गेम नै त्यही हो होइन। अब टिमले पनि म माथि ब्याक गर्यो कि दुईवटा गेम मेरो नराम्रो भइसकेको थियो त्योभन्दा अगाडि। अब तेस्रो गेममा चाहिँ जसरी भयो नि मैले आफ्नो गेम चाहिँ देखाउनु पाऊँ भन्ने थियो कि मलाई। अनि त्यही भएर चाहिँ अब एकदमै क्लियर माइन्डले गएको थिएँ म, त्यस्तो केही पनि सोचेको थिएन। कोचहरूले पनि, कोचहरू हाम्रो क्याप्टेनले पनि मलाई एकदमै फ्री छोडेको थियो क्या, जति बेला पनि तेरो जे नेचुरल छ त त्यही गर भनेर छोडेको थियो। त्यही भएर म त्यो गर्न सफल भयो जस्तो लाग्छ मलाई।
फ्री छोड्नुभयो, त्यही मौकामा तपाईँले छक्कै छक्का।
हजुर हजुर
दर्शकलाई जानकारी होस्, जुन टिम विरुद्ध तपाईँले छक्का हान्नुभयो त्यो तपाईँको होम ग्राउन्ड पनि हो होइन, सुदूरपश्चिमबाट व्यक्तिगत रूपमा तपाईँ प्रतिनिधित्व सुदूरपश्चिमबाट, त्यो प्रेसर कति हुन्छ खेलाडीलाई फाइनलमा?
हजुर हजुर हजुर।
फ्यान फ्लोइङको हिसाबले सुदूरपश्चिम एकदमै धेरै फ्यान फ्लोइङ भएको टिम हो।
प्रेसर एकदमै ग्राउन्डमा यसो दर्शक हेऱ्यो भने चाहिँ तिनीहरूको साउन्डले प्रेसर आउँछ क्या भित्र प्लेयरलाई, नयाँ प्लेयरलाई पनि जसले फर्स्ट टाइम अथवा सेकेन्ड टाइम खेलिरहेछ, डेब्यू गरिरहेछ, त्यसको लागि एकदमै प्रेसर मुमेन्ट त भइहाल्छ होइन, पर्फर्म नभएको पनि झन् त्योभन्दा अगाडि। तर हल्का काम बनाएर आफूलाई एकदम स्टेबल पारेर खेल्यो भने चाहिँ सकिन्छ।
म्याच सकिएपछि फेरि पनि हेर्नुभयो होला आफूले हानेका छक्का होइन, त्यसपछि के लाग्यो?
हजुर हजुर। त्यसपछि त्यही हो, मलाई चाहिँ बिलिभ थियो मैले, किनकि क्याम्पहरूमा यताउतिमा हानिरहेको थिएँ, नयाँ बलले राम्रो गरिरहेको थिएँ, अनि बिलिभ थियो हान्न सक्छु। अनि जुन सर्टहरू खेलेँ त्योभन्दा एउटा दुइटा सर्ट चाहिँ अझै हान्न सक्थेँ, मिस गरेँ जस्तो लागिरहेछ।
अझै दिपेन्द्र सिंह ऐरीलाई, त्यो पनि अब अलराउन्डर, अब वर्ल्डमा टी20मा दिपेन्द्र सिंह ऐरीको टप मानिन्छ, उहाँलाई नै त्यत्रो 4 छक्का त पुगिसकेको थियो, अझै हान्न सकिन्छ भन्ने ट्रस्ट थियो।
हजुर नै त्यो दिपेन सिंह ऐरीले होइन, जुनसुकै बलरले। हजुर नै उहाँलाई होइन कि जस्ट हजुर एउटा दुइटा चाहिँ अझै सर्टहरू देखाउन पाएको भए झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
म्याच हो अब फ्रेन्डली म्याच, त्यो आत्मबल थियो।
हजुर
जितिसकेपछि टिमको अरू साथीहरूको प्रतिक्रिया के छ?
राम्रो छ, एकदमै पोजिटिभ छन् मलाई लगेर।
अब ट्रफी टुरमा हिँड्ने होला,
ट्रफी टुर, हजुर ट्रफी टुर
कहिलेबाट सुरु हुन्छ केही जानकारी छ?
अहिलेसम्म जानकारी आएको छैन।
देशमा एउटा कतै खुसी भन्ने चिज, ह्याप्पिनेस खोजिराखेका थिए, त्यो बेला एनपीएल सिजन 2 आयो। नाम त्यसको एनपीएल सिजन 2 थियो, तर त्यो देशका लागि खुसी बाँड्ने चिज भयो, एकदमै पोजिटिभ, सकारात्मक रूपमा सकियो। अन्तर्राष्ट्रिय समुदायलाई हामीले जेनजी विद्रोहपछि खास नेपाल आयोजनाका हिसाबले कार्यक्रम गर्न सक्छ, शान्ति सुरक्षाका दृष्टिकोणले पनि समाज पनि युनाइटेड छ भन्ने देखाउनु थियो। त्यो एनपीएलको कार्यभार क्यानले त्यति ठुलो कार्यभार बोक्न पायो। कस्तो प्रतिक्रिया पाउनुभयो त्यसपछि तपाईँहरूले?
पक्कै पनि प्रतिक्रिया त अब हामीले सबैतिरबाट सुनि नै रहेछौँ, देखि नै रहेछौँ। एनपिएलको सबैतिर पोजिटिभ नै छ होइन, राम्रै कुराहरू आइरहेको छ, पक्कै पनि हो। तर तयारीको दौरानमा चाहिँ चुनौतीपूर्ण धेरै थियो योपालि। हामी चाहिँ भनौँ न प्रतियोगिताको एक महिनाको अवधि, त्योभन्दा अगाडिको लगभग 2-3 महिनाको अवधिदेखि नै टिम, गभर्निङ काउन्सिल लगायत क्यान अहोरात्र नै खटेर यो सम्भव भएको हो जस्तो लाग्छ होइन। तर पनि बिचमा फेरि जेनजी प्रोटेस्ट अनि त्यसपछि विभिन्न अरू आन्दोलनका कुराहरू पनि र सुरक्षा स्थिति कस्तो होला, कति चुनौतीपूर्ण होला भन्ने हामी आफै पनि प्रतियोगिताको केही समय अगाडिसम्म पनि हामी अलिकति चिन्तित नै थियौँ। तर पनि सबै हाम्रो राज्यको सुरक्षाकर्मीहरूको सबै निकायहरूको साथ सहयोगले गर्दा चाहिँ आज यो स्थितिसम्म आएको हो। र जुन स्थिति अहिले बन्यो, जसरी सफलतापूर्वक शान्तिपूर्ण अवस्थामा चाहिँ एनपीएल सम्पन्न भयो, त्यो चिजले गर्दा चाहिँ एउटा राम्रो मेसेज गएको छ कि हामीले हाम्रै एउटा होम ग्राउन्ड, एउटा प्रडक्ट, एउटा ब्रान्ड एनपीएल जसरी आज स्थापित भएको छ, त्यसरी नै अरू सेक्टर अरू क्षेत्रमा पनि गर्यो भने सम्भव हुँदो रहेछ भन्ने म्यासेज चाहिँ एनपीएलले चाहिँ दिन, एसबिएल एनपीएलले दिन सफल भएको छ जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा।
जस्तो एउटा प्रेसर आयोजकका हिसाबले क्यानको बोर्डमा भएको नाताले आयोजना भइरहँदा पनि केहीले बरु एनपीएल सारौँ तर हामी आन्दोलनका कार्यक्रम गर्न छोड्दैनौँ सम्मका स्टेटमेन्टहरू दिइराखेका थिए। यद्यपि त्यसमा आम नागरिकको नकारात्मक प्रतिक्रिया भयो, होइन एनपीएल जस्तो चिजलाई डिस्टर्ब नगरौँ भन्ने आयो, सुरक्षा निकायको पनि समन्वय भयो।
सही हो।
त्यो प्रेसरका बीच इन्टरनेसनल खेलाडीहरू, इन्टरनेसनल पनि यति ठुलो नाम भएका खेलाडीहरूको नेपाल आगमन भएको थियो, उनीहरूको शान्ति सुरक्षा, दर्शकको शान्ति सुरक्षाले क्यान कस्तो प्रेसरमा थियो?
होइन, पक्कै पनि मैले अघि नै भने जेनजी प्रोटेस्ट पछिको चाहिँ कस्तो होला भन्ने अवस्था र पछिल्लो समय दुई चारवटा अरू आन्दोलन पनि अनाउन्स भइसकेको अवस्थामा चाहिँ हामी चाहिँ प्रेसरमा त थियौँ नै। भोलि स्थिति कता जान्छ, कस्तो जान्छ होइन, जेनजीको आन्दोलन भइसके पछाडि पनि स्थिति त्यतिसम्म जाला भन्ने एक्सपेक्ट कसैलाई थिएन, त्यो भयो। भोलि अब अर्को आन्दोलन घोषणा भएका पनि हुने हो कि भन्ने चिन्ता त पक्कै पनि हामीलाई थियो नै। तर पनि सरकारवालाहरूसँग सबैसँग छलफल, सबैसँग समन्वय गरिसके पछाडि चाहिँ यो अवस्था बन्यो र उहाँहरूले नि बुझ्नुभयो जस्तो लाग्छ। आन्दोलनकर्मीहरूले सबैले पनि आखिर एनपीएल पनि के का लागि भन्दाखेरि त राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको पहिचान चिनाउनको लागि र एउटा स्पोर्ट्सको थ्रुबाट चाहिँ नेपाल चाहिँ अगाडि बढ्दैछ है, राम्रो गर्दैछ है भन्ने म्यासेज दिन चाहिँ सफल भइयो र अहिले सबै निकायले यो बुझ्नुभएको हो कि जस्तो लाग्छ। र भोलि भविष्यमा पनि मलाई के लाग्छ भने यसरी यो आन्दोलनहरू यो छ भने पनि यो एनपीएल, एसपीएल, एनपीएल लेभलको इभेन्टहरू, यो लेभलको प्रतियोगिताहरू र जो भइरहेछ भने त्यस्ता चिजलाई चाहिँ बरु आन्दोलनहरू हो आवश्यक होलान्, कुनै बेला के होला प्रोटेस्ट गर्नु पर्ला शान्तिपूर्ण रूपले, तर पनि यस्ता प्रतियोगिताहरूलाई असर नपर्ने गरी गरिदिँदाखेरि चाहिँ अझ बेटर हुन्छ होला जस्तो लाग्छ, किनकि यी चिजहरूको पनि आफ्नै भ्यालु छ कि।
फाइनल सकिएर पुरस्कार वितरणको सबै काम सकेर जब स्टेडियमको ढोका लगाइयो, अब सकियो, दर्शकहरू पनि घर घर पुग्नुभयो सुरक्षित रूपमा भन्ने भइसकेपछिको क्यानलाई फिल कस्तो हुँदो रहेछ यो प्रेसरका बीच आयोजना गरेको टुर्नामेन्टको?
होइन, यो चिज यस्तो हो कि जबसम्म भइरहेको छ, जब सुरु हुँदैन र जबसम्म सञ्चालन यो सम्पन्न हुँदैन, प्रेसर एकदमै एकदमै भइ नै रहन्छ।
सकिँदैन।
तर फेरि अब योपालि हामीलाई स्पेसली के को प्रेसर पनि रह्यो भन्दाखेरि स्टेडियममा सिट सङ्ख्याहरू पहिलाभन्दा अलिकति घटेको छ, टिकट र पासको प्रेसर पनि त्यो अन्तिम दिनसम्म एकदमै एकदमै थियो नै होइन।
म आउँछु पासकोमा एकछिनमा आउँछु।
त्यो सबै बावजुद पनि प्रतियोगिता सफलतापूर्वक सम्पन्न भयो। प्रतियोगितामा चाहिँ सबै टिमहरूले राम्रोसँग उत्कृष्ट हिसाबले सहभागिता गर्नुभयो, खेलाडीहरूदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कुराको सहभागिता बेस्ट भयो। र अब यो भइसकेपछि इन्टरनेसनली पनि एनपिएलको एउटा चाहिँ म्यासेज राम्रो गयो र अब चाहिँ सम्पन्न भयो भनेर चाहिँ अब हजुरले भन्नुभएको छ ढोका लागिसकेपछि र सबैजना गइसकेपछिको एउटा चाहिँ भनौँ न एउटा सन्तुष्टि, आत्मसन्तुष्टि चाहिँ अर्कै लेभलको हुन्छ। स्पेसली त्यो दिनभन्दा पनि नेक्स्ट डे बिहान उठ्दाखेरि चाहिँ ए ल है अब सक्यो, अब फेरि अब आज स्टेडियम पुग्नुपर्ने छैन,
ए सकियो, भव्य सम्पन्न भयो भनेर बिहान न्युज पेपर हेरिसकेपछि अझ त्यसको ह्याप्पिनेस।
फोन पनि बजाएको छैन टिकट पासको लागि होइन, अनि त्यसपछि फोन पनि बजाएको छैन, अब अर्को गर्नुपर्ने जिम्मेवारीहरू पनि लगभग धेरैवटा सिद्धि, प्रतियोगिता पछिका पनि कतिवटा कुराहरू चाहिँ फलोअपहरू रहि नै रहन्छ, जो त अझ केही समय जान्छ।
टिकट पासकोमा आउँछु एकछिनमा त्यसको। अब त्यो त अब
तर पनि यहाँले भन्नुभएको छ सक्यो भन्ने एउटा सन्तुष्टि र हामीले चाहिँ क्रिकेट सङ्घले चाहिँ यसलाई चाहिँ सफलतापूर्वक गर्यो र एउटा अघि मैले भनेको थिएँ एउटा म्यासेज दिन सफल भयो नेसनली इन्टरनेसनली भन्ने चाहिँ एउटा म्यासेज चाहिँ त्यो चाहिँ ठुलो चाहिँ सन्तुष्टि हो जस्तो लाग्छ।
किरणशम्शेर राणा हुनुहुन्छ, तपाईँ खेलाडी पनि अहिले पोखरा एभेन्जरलाई म्यानेज गरिरहनु भएको छ। अहिले त्यो ठाउँबाट दिनेश अधिकारी जस्ता खेलाडीहरूलाई देखेपछि तपाईँको मनमा पहिलो जाग्ने खुसी, सन्तुष्टिको शब्दमा के आउँछ? त्यसलाई शब्दमा भन्नु पर्यो भने
यस्तो नयाँ प्लेयरहरू चाहिँ आउँदाखेरि हामीलाई अवश्य पनि म त यही फर्टिलिटीबाट नै हुर्किएको, बढेको, खेलेको मान्छे होइन। नयाँ ट्यालेन्टहरू आउँदाखेरि अवश्य पनि खुसी लाग्नु त स्वाभाविकै हो। अब यो किसिमको फ्रेन्चाइजी लिग एनपीएल चाहिँ हाम्रो देशमा हुनुपर्ने जरुरत एकदम मस्ट भइसकेको थियो, किनभने यहीबाटै खेलाडीहरूको लागि चाहिँ एक किसिमको आर्थिक तपाईँको हिसाबमा चाहिँ उहाँलाई सस्टेन गर्न चाहिँ होइन, त्यही खेलमा राखिरहन चाहिँ गर्नुको लागि यो ठुलो यो टुर्नामेन्ट चाहिँ गर्नै पर्ने थियो। एनपीएल जस्तो यो टुर्नामेन्ट गर्नै पर्ने हो। म यही तपाईँको प्रोग्रामबाट चाहिँ हाम्रो पोखरा एभेन्जर परिवारको तर्फबाट नेपाल क्रिकेट सङ्घ परिवारलाई तथा स्पेसल्ली चाहिँ गभर्निङ काउन्सिलका मेम्बर्सहरू सबैलाई चाहिँ बधाई दिन चाहन्छु।
त्यसका लागि त सञ्चार माध्यमदेखि नागरिक समाज सबैले देश जिताउने टुर्नामेन्ट भनेर गरेका टिप्पणी नै काफी छन्। अब पोखरा एभेन्जरतिर जाउँ। स्टार खेलाडीहरूले भरिभराउ थियो टिम, के भयो टिमलाई?
त्यही मलाई अलिकति त्यही भने हाम्रो अहिले एकदम राम्रो टिम थियो, कम्पेरिटिभली अरूको टिमभन्दा हाम्रो कम्पेयर गर्दा हाम्रोमा राम्रो प्लेयर्सहरू थियो है। जेसन रोय जस्ता, निसम जस्ता, रोसिङटन जस्ता इङ्ल्यान्डबाट खेलेका होइन, 100मा चाहिँ 35मा सेन्चुरी हाने, त्यही उसले कन्टिन्यू गर्यो, राम्रो खेल्यो रोसिङटनले। त्यो अरू अब कुशल भुर्तेल अभियसली नेपालको ओपनर ब्याट्सम्यान, यो लेभलको हुँदाहुँदै पनि मलाई कोअर्डिनेसनमा चाहिँ कोच क्याप्टेन अलिक कोअर्डिनेसनमा चाहिँ जुन कुन बेला कसलाई पठाउने भन्दाखेरि त्यहाँ चाहिँ अलिकति ल्याकिङ भयो जस्तो लाग्छ। सो सागर ढकाललाई म स्पेसली एउटा त सागर ढकाललाई खेलायो, उसको राइट के थम चाहिँ इन्जर हुँदा हुँदै आज, किनभने त्यो त हाम्रो 7-8वटा गेमपछि चाहिँ तपाईँको टियु ट्र्याक चाहिँ स्पिन ट्र्याक भइसकेको थियो कि लेफ्ट आर्म एकदम इफेक्टिभ हुने नै थियो। त्यति बेला उसलाई एक ओभर पनि गराइएन, त्यो मलाई छक्क मलाई अचम्म लागेको छ। लास्ट डे खेलायो पोखरासँग, पेस बलरलाई खेलायो, बलिङ एक ओभर पनि दिएन। त्यो भएर कता कता कोअर्डिनेसन ल्याकिङ जस्तो लाग्यो कि मलाई। त्यो भएर चाहिँ हामी यो पालि चाहिँ अलिकति राम्रोसँग चाहिँ प्रदर्शन, राम्रो टिम हुँदाहुँदै पनि यदि कोच, तपाईँको म्यानेजमेन्ट, क्याप्टेनको कोअर्डिनेसन भएन भने यो किसिमको हुँदो रहेछ, रिजल्ट आउँदो रहेछ भन्ने एउटा ठुलो उदाहरण पनि हो जस्तो लाग्छ मलाई यो।
तपाईँले नै यति भनेपछि सजिलो भयो, किन भएन त त्यसो भए कोअर्डिनेसन?
अब खै अब हामीले वान अफ the बेस्ट कोचै लिएर आएको हो, तपाईँ चेन्नई सुपर किङको बलिङ फिल्डिङ कोचै हो, त्यहाँ भएका हाम्रो सपोर्ट स्टाफहरू तपाईँका त्यही चेन्नईकै थिए, फिटनेस ट्रेनरदेखि लिएर होइन सबै।
के खेलाडीहरूको कन्फ्लिक्ट, म्यानेजमेन्टसँगको कन्फ्लिक्ट?
हामीले त दिने त हामीले उहाँहरूलाई गुड एउटा प्लेटफर्म दिने हो, उहाँलाई हेर्ने कि कोच राम्रो दिने हो होइन, खेल्ने त अन्ततोगत त खेलाडीले दिने हो, गर्ने हो नि त होइन। त्यसमा हामी म्यानेजमेन्ट हामीले केही गर्न सक्दैनौँ होइन।
म्याचबाट बाहिर भइसकेपछि तपाईँहरूले यो सबै टिम, म्यानेजमेन्ट, प्रशिक्षक, खेलाडी सँगै बसेर समीक्षा गर्नुभयो पोखराको विषयमा?
यसको हुन्छ हाम्रो अब सबैजना त गइसक्नुभयो, एउटा जुमबाट चाहिँ गर्ने, यसको चाहिँ राम्रै किसिमले चाहिँ यसको चाहिँ ऊ हुन्छ, अपरेसन हुन्छ, यो कारण किन यो भयो त भन्ने किसिमको चाहिँ हामीले चाहिँ एकदम राम्रोसँग गर्ने हाम्रो चाहिँ ओनर्सहरूसँग बसेर यसलाई चाहिँ चिरफार गर्नुपर्ने भएको छ।
समर्थकहरू वा अरू खेलाडीहरूको प्रतिक्रिया के थियो तपाईँहरूको अब आफ्नो अपेक्षाकृत नतिजा नआएपछि
यही मैले भने जस्तो हो, मैले भने नि वर्ल्ड क्लास प्लेयर हामीले लिएर आएको हो नि त, योभन्दा पहिलाभन्दा धेरै राम्रो टिम थियो हाम्रो है, कम्पेरिटिभली अहिलेसम्म खेले। खास हामीले यो हाम्रो थर्ड सिजन हो, यो सेकेन्ड भने पनि फर्स्ट एउटा अलिकति कन्ट्रोभर्सी भयो, फर्स्ट सेकेन्ड थर्ड हो हाम्रो लागि चाहिँ होइन। सबभन्दा राम्रो टिम चाहिँ अहिले थियो क्या हाम्रो। त्यो हुँदा पनि नतिजा हाम्रोपट्टि नआउनुको कारण चाहिँ यही यावत टाइममा क्लिक गर्न नसक्नु, पाएका अपर्च्युनिटीलाई ग्र्याब गर्न नसक्नु, टाइममा बलर्सलाई त्यो टाइम बलिङ गर्न दिन नसक्नु, ब्याट्सम्यान को पठाउने भन्ने किसिमको निर्गोल गर्न नसक्नु नै मेन कारण हो पोखराको लागि।
पोखराको लागि? तपाईँ त खेलाडी पनि हो, यो एनपिएलले नेपालको क्रिकेटका लागि ऱ्यान्डमली तपाईँले भन्नु पऱ्यो यतिको खेलाडीहरू नयाँ आए भन्नु पऱ्यो, कसैको नाम लिनु पऱ्यो भने कोही नाम क्लिक गर्न सकिन्छ, भन्न सकिन्छ?
अब यस्तो हाम्रो नेपालबाट चाहिँ देखाउनु पर्ने प्लेयर्सहरूमा नयाँ एक दुईजना प्लेयर्स जस्तो हाम्रो उद्देश भाइ नै आयो, उसले फाइनलमा एटलिस्ट देखायो नि आफ्नो गच्छे, म योसम्मको छु है मेरो भनेर देखायो नि। अब कम्पेरिटिभली नेपाली खेलाडीहरूको त्यति किसिमको चाहिँ मैले देखिनँ। जति विदेशी खेलाडीहरूले चाहिँ जुन किसिमको प्रदर्शन गरे, हाम्रो नेपाली खेलाडीहरूबाट एक दुईजना बाहेक मैले जुन हाम्रा खेलाडी जोसँग हामीले आश गरेका थियौँ नि त्यसबाट हामीले देख्न सकिएन।
जस्तो शेर मल्लको प्रदर्शन लगायत मसिर अहमद, साहब आलम
अफकोर्स हो, एक दुई दुई दुईजना पऱ्यो उहाँहरू। यस यस हो,
बलिङ त राम्रै देखियो।
देखियो
ब्याट्सम्यानमा फेरि पनि प्रश्न हो तपाईँको, एज अ खेलाडी, पूर्व खेलाडीको रूपमा
हो एज अ खेलाडी। अब हाम्रो अब कुशलले फर्स्ट टु गेममा त 50 हानेकै हो, त्यसपछि अल अफ सडन उसको त्यो जुन किसिमको त्यो मोमेन्टम नै खै के हो के हो, त्यहाँबाट उसले दुईवटामा डग, त्यसपछि 17 18 त्यो नगरी थोरै चाहिँ हान्यो, रन हान्यो। अब मेन स्टार्टिङ भने नै तपाईँको ओपनिङले स्टार्ट दियो भने चाहिँ टिमले लास्टमा चाहिँ राम्रो स्कोर हुने हो कि। अब हामीले
तपाईँ म्यानेजर पनि त्यो टिमको पोखराको, अझ पूर्व खेलाडीको हिसाबले कुशल मल्लको प्रदर्शन के T20 world कपको हामी मुख्यमा छौँ भनौँ न, चिन्ताको विषय हो।
अब चिन्ताको विषय उसले कसरी आफूलाई अब त्यो वर्ल्ड कपमा ढाल्न सक्छ। तर बाहिर पनि योपालि म पोखरा एभेन्जरको म्यानेजर थिइनँ, म हेड अफ अपरेसन थिएँ। म म्यानेजर भएर टिमसँगै हुन्थेँ। म पनि त्यहाँ दुई चारवटा कुरा योभन्दा पहिला त मैले पनि त्यहाँ कोचसँग बसेर मैले दिन्थेँ। म आज पुरानो पहिलाको खेलाडी भए भएर म आफू दिन सक्थेँ नि त ओपिनियन, यो पठा यो किसिमको गर भने जुन पहिला मैले दिने पनि गरेको थिएँ होइन। अब ऊ लास्ट इयर कोचको बुवा एक्सपायर भएपछि हामी सबै गेम हारिरहेको थियौँ, दुईवटा गेम हामीले नै बनायो, दुइटै गेम जित्या हो त्यति बेला होइन। त्यो भनेपछि अब म टिममा थिइनँ, अब हेड अपरेसन बाहिरैबाट सबै कुराहरू मैले चाहिँ उ गरेर आएको थिएँ होइन। अब ब्याड लक भन्नुपर्छ।
फेरि क्यानतिर जाउँ। अघि तपाईँले एउटा सन्दर्भ निकाल्नु भएको थियो, तिनैजना हाँस्नु भएको थियो मेरा तिनैजना अतिथि, पास र टिकटको कुरा। टिकटमा यस्तो भद्रगोल किन, यो चाहिँ प्रश्न।
यस्तो छ कि भद्रगोल भन्दा पनि हामीसँग सिट क्षमता नै त्यहाँ पहिलाभन्दा जति सिट छ त्यो बाहेक अरू पहिला त अब ओपन एरिया थियो, जति पनि हामीले गर्न मिल्ने थियो धेरै क्षमता हुन्थ्यो, सिट क्षमता घटेको छ। त्यो घटिसके पछाडि जति पनि हामीले सेल गरेको टिकट छ त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्ने, इन्ट्रान्सदेखि लिएर फरक फरक सेग्रिगेट गरेका थियौँ, सेक्सन सेक्सन सेक्सन, इन्ट्रान्स छुट्टा छुट्टै। लास्ट इयर जस्तो सबै एउटै ढोकामा दुइटै ढोकामा प्रेसर योपालि थिएन, गऱ्यौँ। तर पनि हामीसँग चाहिँ सेग्रिगेट गऱ्यौँ, सेपरेट सेपरेट आफ्नो एरियाबाट ढोकाबाट छिर्ने, आफ्नो ठाउँमा आइपुग्ने बस्ने एरियाहरू पहिलाभन्दा अलिकति व्यवस्थित भएको। तर हो, यो भनिरहँदा फेरि सबै व्यवस्थित भइसक्यो, सबै उत्कृष्ट भइसक्यो भनेर म पनि भन्दिनँ, हामी कसैले पनि भन्दैनौँ। त्यहाँ हाम्रो इन्फ्रास्ट्रक्चर यस्तो छ कि त्यो कम्प्लिट भइसकेको इन्फ्रास्ट्रक्चर होइन, फर्स्ट फेज कम्प्लिट भएर सेकेन्ड फेज बन्ने क्रममा छ। अब त्यो भइसके पछाडि कतिपय कुराहरू जो कम्प्लिट स्ट्रक्चरमा जे हुन्छ त्यो अहिले छैन, हामीले अति पर्मानेन्ट होइन टेम्पोरेरीमा काम गरिरहेछौँ भन्ने कुरा बुझ्न जरुरी छ। त्यो हुँदाखेरि अब त्यसमा चाहिँ इन्ट्रान्सका कुराहरू कतिपय कुराहरूमा समस्या होलान्, अलिकति सिटका कुराहरूमा होलान्, तर पनि अब यस्तो हो कि डिमान्ड यति छ, हामीले बेच्ने भनेको त्यो अति 8,000 9,000 टिकट होला, लाखौँको डिमान्ड छ, डिमान्ड यति धेरै छ कि सबैलाई हामीले गर्न भ्याउँदैनौँ। अब त्यो खल्तीमा हामीले जस्तो अन एयर जाने बित्तिकै 10-15 मिनट 5-10 मिनटमा सबै सकिन्छ।
मान्छेको प्रश्न नै त्यही थियो, यति धेरै टिकट के 10-15 मिनटमा बुकिङ सम्भव छ?
यो चाहिँ फेरि जान्छ, सम्भव छ हजुर।
सम्भव कतै कालोबजारीका निम्ति ठाउँ भयो कि?
यस्तो छ, यत्रो ब्रान्ड भ्यालु बनिरहेको ठाउँमा चाहिँ हामीले चाहिँ यति सानो कुराहरूमा चाहिँ कन्जुसाइ क्यानले नै गर्दैन, खल्तीले नै गर्दैन, किनकि यसको त उद्देश्य त यति ठुलो उद्देश्य लिएर गरिएको छ नि त। भोलि first season, second season, third season हुँदै यो कहाँ पुग्नुपर्ने छ भन्ने यसको त्यो टार्गेट हाम्रो धेरै ठुलो छ नि, त्यही भएर यस्ता हो
दर्शकको पनि चिन्ता त्यही होला, यति ठुलो उद्देश्य बोकेको चिजमा किन यस्तो भनेर प्रश्न त उठे।
होइन।
तपाईँले सामाजिक सञ्जालहरूमा व्यक्तिगत रूपमा पनि हेर्नुभयो होला,
यो चाहिँ के हो भने मैले हजुरलाई भने नि, यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ डिमान्ड यति धेरै भयो, सप्लाई हामीसँग धेरै कम छ। हामीसँग 8,000 9,000को सिट क्षमता हो अहिलेको अवस्थामा। भोलि त्यहाँ यस्तो थियो कि 25-30 हजार 50,000को क्षमता भयो भने टिकट सबै बिक्री हुन्थ्यो। हामीले टिकट त्यो अनुसार इस्यु गर्नलाई हामीसँग ठाउँै छैन र अहिले पनि फेरि सुरक्षासँग जोडिया छ। टिकट धेरै सेल गरेर जता पाए त्यतै मान्छे बसाएर जता पाए त्यतै, अहिले देख्नुभयो होला रुखमा चढेर मान्छे हेर्न सम्भव थिएन।
त्यो गर्न पनि भएन। हामी दर्शकसँग फेरि पनि त्यस्तो त गर्नु पनि भएन।
एरिया जुन चाहिँ हाम्रो त्यो प्याराफिटभन्दा बाहिरको एरियामा भिडभाड क्राउड थिएन योपालि होइन, त्यो जस्ता ढकाल ढकाल फुटाल्ने अर्नी लास्ट इयरको फर्स्ट सिजनको ओपनिङ म्याचमा जुन स्थिति बनाएको थियो त्यो स्थितिहरू योपालि बन्न पाएन। यी चिजहरूलाई सचेत भएर पनि हामीले टिकट क्षमताभन्दा बेसी बेच्नु हुँदैन भनेर चाहिँ ठिक्क जति क्षमता छ।
फाइनल म्याचको राति, अघिल्लो राति 2 बजे लाइन लागे मानिसहरू टिकटका लागि, अनलाइन टिकटको व्यवस्था छँदै थियो, त्यो अवस्था किन आयो?
यस्तो हुन्छ, हाम्रो अनलाइन टिकट भए पनि त्यसलाई त्यहाँ गएर रिडिम गरेर अनिखेर फिजिकल टिकट लिएर स्क्यान गरेर फिजिकल टिकट लिएर आउनुपर्ने हुन्छ। त्यो चाहिँ खल्तीको सिस्टम हो। यो चिजहरू चाहिँ इम्प्रुभ हुनुपर्ने छ। त्यो चाहिँ अब त्यहाँ डिजिटल टिकट छ भनेपछि सिधै गेटमा आएर स्क्यान गरेर छिर्ने व्यवस्था गर्नुपर्छ, जुन चाहिँ आउँदा दिनमा चाहिँ हामी पनि अलिकति यसलाई चाहिँ जसले टिकट किनेर आऊ, एउटा कमी कमजोरी के भन्छ, टिकट किनेर आइसकेपछि फेरि त्यहाँ जाऊ, लाइन बस, फेरि यता गेटमा आऊ, र कतिपय एउटा गुनासो के पनि आयो भनेदेखि चाहिँ कुन ठाउँ हो, कहाँ हो, कहाँ पुग्नुपर्ने थाहा छैन, म्याच सुरु हुन आँटिसक्यो, यो कुराहरूको गुनासो पनि छ। हामीले यो एकदमै यो सबै कुराहरू मनन गरेका छौँ। आउँदा दिनमा यी सुधार गर्ने विषयहरू हुन्, जसले उठाइदिनु भएको छ उहाँहरूलाई धन्यवाद। यो चिजमा चाहिँ हो हामी भोलिन्टियरहरू प्रयोग गरेर हुन्छ, अरू स्टाफहरू प्रयोग गरेर हुन्छ, यो गेट यो गेट भनेर यहाँ पुग्ने, यहाँबाट रिडिम गर्ने, यहाँबाट आउने भन्ने कुराहरू अब सहज बनाउनु पर्छ। हेर्न आउने भनेको त पैसा तिरेर आउँदै हुनुहुन्छ भने एउटा म्याच एक्सपिरियन्सको लागि आउनुभएको हो नि त होइन, त्यसको लागि पक्का हो।
सपोर्ट पनि हो यति बेला त, नेसनल सपोर्ट।
फ्यानहरूको र सबै आम मिडियादेखि लिएर सबै सरकारवालाको सपोर्टले गर्दा त क्रिकेट यहाँ आइपुग्यो भन्ने कुरामा हामी एकदमै सचेत छौँ र
त्यत्रो ठुलो सपोर्ट भएपछि कहिलेकाहीँ प्रश्न गर्ने निकायले प्रश्न गरिदिएन भने पदाधिकारीहरू फेरि त्यो सपोर्टको मात लाग्ला कि भन्ने।
सुधार गर्नु हो लाग्छ।
तपाईँ स्योर हुनुहुन्छ कालोबजारी भएन टिकट भन्नेमा?
छैन छैन, यस्तो हो हेर्नुहोस् है, अब कतिपय कुरा त्यहाँबाट किनेर गइसकेपछि बाहिर कसैले केही गर्यो भने चाहिँ त्यो त हामीलाई पनि थाहा हुँदैन त्यो कुरा।
क्यान जवाबदेही भएन।
हामीले सकेसम्म सुरक्षा निकाएर कतिपय पक्राए पनि छौँ, सिआइबीको सहयोग, त्यहाँ अरू गुप्तचर प्रहरी सबैको सहयोगले धेरैजना त्यसरी कालाबजारी गर्ने पक्राए पनि छौँ। एकमा हजारमा किन 2000मा बेच्न खोज्ने मान्छेहरू कति पक्रिए पनि छ, त्यहाँ प्रहरीले सहयोग गर्नुभएको छ, पक्रिनु पनि भएको छ। त्यस्ता कुराहरूलाई प्रोत्साहन हामी गर्दैनौँ, गर्नु हुँदैन पनि। र तर त्यसरी नै हामीले चाहिँ टिकट चाहिँ भनौँ न त्यसमा कालाबजारी गर्ने, उसमा चाहिँ खल्ती वा क्रिकेट सङ्घ त त्यो कुराहरूको पैरवी कहिले गर्दै गर्दैन, खल्ती लगायत हाम्रो पार्टनरहरू पनि एकदमै सचेत हुनुहुन्छ। यो चिजहरू चाहिँ त्यहाँबाट हुने सम्भवै छैन।
क्यान आफैले टिकट बेचिराखेको थिएन, अर्को पार्टनरको खोजी गरिरहेको थियो नै पार्टनर। त्यहाँ अनुगमन कति थियो?
त्यहाँ एकदमै हाम्रो प्रतिनिधि हुनुहुन्थ्यो हरेकचोटि, दुई तिनजनै प्रतिनिधि हुन्छ, प्रतिनिधि हाम्रो हुनुहुन्छ।
तर प्रश्न त्यहाँ पनि उठ्यो नि होइन?
उहाँले टिकट सङ्ख्या कति बिक्री गर्नुभयो, कति त्यसको आयो रेकर्ड एभ्रिडे हामीसँग सबै रेकर्ड आउँछ, छ पनि। र हाम्रो प्रतिनिधिको रोबरमा सबै हुने भएको कारणले गर्दा त्यसमा कालाबजारी वा त्यसमा चाहिँ पार्टनरहरूले गर्ने भन्ने सम्भव छैन, किनकि एउटा रेप्युटेड संस्था, एउटा रेप्युटेड बिजनेस अर्गनाइजेसनहरू हो उहाँहरू पनि, यस्तो चिजहरू त सम्भव हुँदैन,
त्यही भएर मैले त कुनै संस्थाको ब्रान्डमा एउटा प्रश्नको भरमा केही नहोस् भनेर नाम नलिकन तपाईँलाई प्रश्न गरेँ।
पक्का हो।
यद्यपि दर्शकको कुरा के थियो भने हामीले सहज रूपमा टिकट पाएनौँ, मार्केटमा टिकट छ, पावर उनीहरूको पहुँच उनीहरूले टिकट पाए, हामीले पाएनौँ भन्ने त्यो त तपाईँले पनि सुन्नुभयो।
होइन होइन, यस्तो हुन्छ, सर्टेन सङ्ख्या चाहिँ टिकट भन्दा पनि पासेसहरू चाहिँ स्पोन्सरलाई दिनुपर्ने हुन्छ, टिम ओनर्सलाई दिनुपर्ने हुन्छ, उहाँहरूको स्पोन्सर हुन्छ त्यहाँ दिनुपर्ने हुन्छ, विद्यार्थी युनियनहरू छ उहाँहरू त्यहीँ टियुभित्रको कतिपय उहाँले पनि विभिन्न समयमा सहयोग गर्दै आउनुभएको हुन्छ, त्यहाँ दिनुपर्ने हुन्छ।
दिनुपर्ने सहयोग गर्नुभयो कि विद्यार्थीले धम्काएका?
होइन, त्यो सबै कुरा त्यस्तो धम्काएको भन्ने त लाग्दैन मलाई, तर पनि उहाँहरू यस्तो हो, चिन्ता पक्कै पनि भइहाल्छ, आफ्नो प्राङ्गणमा आफ्नो उसमा भइरहेको छ, यो व्यवस्थित होस्, यो संयमित होस्, यो सुरक्षित होस् भन्ने चिन्ताहरू नै हो उहाँहरूको पनि होइन।
राम्रो होस्,
त्यसमा सहयोग नै गर्नुभएको छ। हो, कतिपय विद्यार्थीहरूलाई चाहिँ होइन यहाँबाट ट्युबबाट चाहिँ रङ्गशाला हुनु हुँदैन, यो यहाँ रहनुहुन्न भन्ने कुराहरू उहाँहरूले सार्वजनिक रूपमा बोल्नुभएको छ। त्यो चिजले गर्दा त अब जस्तो सक्यो नि त, एक महिनाको डेढ महिनाको इभेन्ट हो, यो चिजले त टियु इन्टरनेसनल क्रिकेट स्टेडियम भनेर त संसारभरि चिनायो नि त।
सक्यो,
ट्युले एउटा आफ्नो एकाडेमिक सँगसँगै एउटा चाहिँ खेलकुदको लागि पनि एउटा सपोर्ट गरिरहेछ भन्ने कुरा त एउटा त त्यो भनौँ न ट्युको लागि पनि एउटा पोजिटिभ कुरा नै भइरहेको छ।
देखियो भने त्योको ब्रान्डिङै भयो ग्लोबल रूपमा।
पदाधिकारीदेखि लिएर सबैले बुझ्नु पक्कै पनि भएको छ। यसरी त
म तपाईँसँग फेरि आउनेछु, दिनेशजी चाहिँ आउँछु। खेलको एउटा प्रेसर राम्रो गर्न सकिन्छ कि सकिन्न, पहिलो त मौका कतिवटा पाइन्छ भन्ने प्रेसर, त्यही माथि अर्को प्रेसर पास माग्ने कति थिए तपाईँसँग?
पासको त कुरै छोडौँ,
को कोले माग्थे?
सबैले फ्यामिलीहरूले साथीहरूले नचिनेको मान्छेले पनि माग्थे इभन, तर कहाँबाट अरे हामीले दुईवटा पास दिन्थ्यो होइन, अब दुईवटा पासमा को कोलाई दिने भन्ने कुरा हुन्थ्यो कि, अब दुईवटा पास फ्यामिलीलाई दिने कि साथीलाई दिने कि बाहिरको मान्छेलाई दिने कि, त्यो तनाव थियो।
पुरा सिजनभरिलाई तपाईँहरूलाई दुईवटामा पास,
होइन, एउटा म्याच पर म्याच दुईवटा पास।
पर म्याच दुईवटा पास, कसरी मिलाउनु त?
हजुर हजुर,
त्यो साथीभाइ पनि होला नि, फ्यामिली मेम्बर पनि लिनै पर्यो।
गाह्रो थियो, बहुत गाह्रो थियो।
मोबाइल अफ
हजुर,
के लेख्नुभयो तपाईँले पनि सोसियल मिडिया?
मैले फेसबुकमा लेखेको एउटा पोस्ट, मैले चाहिँ साथ र सपोर्टको लागि धन्यवाद, पास उपलब्ध नगराउनु सकेकोमा क्षमा प्रार्थी छु भनेर एउटा पोस्ट गरेको थिएँ।
के लेख्नु भएको थियो? त्यो प्रेसर सायद ग्लोबल नै हुन्छ होइन यस्तो पासको कुरा।
सबैले सबैले।
संसारैभरि हुने हो हरेक इभेन्टमा।
दिनेशजीको बारेमा पर्सनल्ली हाम्रो धेरै खेलाडीहरू हाम्रो छिमेकमा अझ बढी राम्रो क्रिकेट हुन्छ, त्यही भएर पनि तपाईँ पनि इन्डियामै प्रशिक्षण गर्नुहुन्छ होइन?
हजुर हजुर, म इन्डिया इन्दोर भन्ने ठाउँमा प्रशिक्षण गर्छु।
कहाँ सपरिवार उतै बस्नुहुन्छ?
सबै उतै छन् फ्यामिली।
त्यहाँको र यहाँको प्रशिक्षणमा के फरक छ? यहाँ के भइदिए इन्डिया जानु पर्दैन थियो प्रशिक्षणका लागि? क्यानका पनि हुनुहुन्छ,
यहाँ चाहिँ एकाडेमीहरूमा चाहिँ राम्रो टर्फ भइदियो भने, आफ्नो एउटा ग्राउन्ड भइदियो भने, हुन त काठमाडौँमा त पोसिबल छैन जस्तो लाग्छ मलाई होइन। अनि बाहिरबाट पनि यसो हेर्दाखेरि चाहिँ कोचेसहरू पनि सर्टेन कुराको सर्टेन कोचेस हुनु पऱ्यो कि, बलिङको कोच छुट्टै, फिल्डिङको कोच छुट्टै, ब्याटिङको कोच छुट्टै। हुन त त्यो गर्न चाहिँ काठमाडौँमा कतिको पोसिबल छ भन्ने कुरा उहाँको मलाई थाहा भएन होइन। तर मेन कुरा चाहिँ टर्फ हो क्या, मेन कुरा टर्फ राम्रो भइदियो भने एकदमै राम्रो हुन्छ।
अझै कति इन्दोरमा प्रशिक्षण गर्ने अनि नेसनल टिममा पाइएला भन्ने प्रशिक्षणकै लागि नेसनल टिममा त्यसपछि मौका पाइएला भन्ने
हजुर, म यहाँबाट फेरि इन्दोर जाने प्लानमा छु अब। हजुर हजुर, आशा छ।
कहिलेसम्मको लक्ष्य?
लक्ष्य भन्नुभन्दा नि अब सिलेक्टर यसो दर्शकहरूले भन्ने नजरिया र सिलेक्टरहरूको हेर्ने नजरिया फरक हुनसक्छ होइन। अब म चाहिँ आफ्नो काममा लागिरहेको छु, अब उहाँले जति बेला क्लिक गर्नुहुन्छ म चाहिँ रेडी छु।
क्यानसँग पनि एउटा प्रश्न त भइहाल्छ, पासको कुरा त तपाईँले अघिको सन्दर्भ निकाल्नुभयो, टिकटमा फेरि यही विषयमा कति लम्बिएको भन्ने पनि होला। पासको प्रेसर बढी आएको कि क्यानले त्यो वातावरण सिर्जना गरेको?
होइन, मैले अघि पनि भने नि यो डिमान्ड नै धेरै भएर यो अवस्था बनेको हो।
पासकोमा, टिकटकोमा।
पासको पनि अब डिमान्ड नै धेरै छ नि त, यति धेरै सबैलाई हेर्ने इच्छा छ, क्रिकेटप्रतिको माया हो त्यो भन्छु म होइन। त्यो भएको कारणले गर्दा हामीले त योपालि त्यसलाई अलिकति नियम नै बनाएर चाहिँ ठ्याक्कै लिमिटेड यतिलाई यति त्यतिलाई यति भनेर त्यसलाई सिस्टमेटिक हिसाबले नै वितरण गरिदिएको थियौँ होइन। किनकि मैले अहिले पनि भने यो
तर एकपटक नेताहरूको डिमान्ड चाहिँ कम भयो होला, किनभने उहाँ मास फेस गरिरहनु भएको थिएन धेरै, त्यो चाहिँ अलिक कम भयो कि तपाईँहरूलाई?
कमै छ, केही हदसम्म कमै छ। फेरि अब विभिन्न कार्यक्रम पनि भइरहेको हिसाबले अरू पार्टीहरू पनि आफ्नो आन्तरिक कुराहरूमा व्यस्त भएको कारणले पनि होला अलिकति कमै थियो।
क्रिकेटको हामी यो उभार भनौँ न, एक किसिमको छलाङ देखिरहँदा दिनेशजीले उठाएको कुरा खास गरी इन्फ्रास्ट्रक्चरको कुरामा, हुन त हामीले बल्ल एउटा स्टेडियम पाएका छौँ, स्टेडियम भन्न योग्य स्टेडियम भनौँ न, क्यानको यतातिर कति ध्यान छ, यसमा कति छलफल चलिरहेछ?
पक्कै पनि ध्यान छ होइन, अब पूर्वाधारको आवश्यकता छ भन्ने कुरामा त यसमा दुविधा नै रहेन। तर फेरि एउटा कुरा के पनि हो भने क्रिकेट सङ्घ आफैले चाहिँ बनाउन सक्दैन पूर्वाधारहरू, यसलाई राज्यकै सहयोग चाहिन्छ। खेलकुद परिषद, मन्त्रालय, पछिल्लो समय क्याबिनेटबाट निर्णय भएर चाहिँ भनौँ न एक वर्षमा चाहिँ स्टेडियम र फ्लड लाइट तयार भयो। त्यसरी नै इच्छा शक्ति राखेर गरिदिने हो भने राज्यले चाहिँ सम्भव छ। क्रिकेट सङ्घले गर्न सक्ने भनेको कार्यक्रमहरू ल्याउने, राष्ट्रिय अन्तर्राष्ट्रिय लभिङ पक्कै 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 हो।
लबिङ पनि होला स्ट्रक्चरका लागि कम्तीमा अहिले जुन हामी संरचनामा बसिरहेका छौँ।
क्रिकेट सङ्घले वातावरण बनाउँछ, ग्रासरुटमा काम गर्छ। क्रिकेट सङ्घले एनपिएल जस्ता प्रतियोगिता गर्छ, पिएम कप गर्छ, महिला पुरुष होइन, यी प्रतियोगिताहरू हाम्रा हातमा छन्। स्पोन्सरसिपहरू लिएर आउने, एज अ ब्रान्ड बिल्ड गर्ने, नेसनली इन्टरनेसनली यसलाई प्रचार प्रसार गर्ने हामी गर्छौँ। क्रिकेट सङ्घले आफ्नो पार्टमा इमान्दारीपूर्वक गरिरहेको छ जस्तो लाग्छ पछिल्लो समय होइन। एनपिएलकै सफलताले पनि त्यो देखाउँछ। तर अब पूर्वाधारको प्रेसर काठमाडौँभित्र मात्र भएन, अब काठमाडौँ बाहिर पनि जानु पर्ला होइन।
हो,
सेकेन्ड फेज सुरु हुँदैछ अब ट्यु क्रिकेट ग्राउन्डको होइन, त्यसको लागि त अब हामीले अर्को सिजनसम्म के होला भन्ने कुरा छ। त्यसको लागि त पूर्वाधार त पोखरा हुन सक्ला, त्यो त उत्कृष्ट हामीसँग छ। पोखरा एभेन्जर्स लुम्बिनीमा बनिरहेछ, चितवनमा बनिरहेछ, पूर्वमा पनि कुरा छ।
लुम्बिनीमा बनिरहेछ, धनगढीको कुरा उठिरहेछ, फाप्रा चितवनमा बनिरहेछ, मूलपानीको स्टेडियम छ।
Pokhara one of the best venue हुनसक्छ हाम्रो आफ्नो टुरिज्म प्लस
हामीले ग्लोबल रूपमा भ्यू देखाउन पर्ने ठाउँ पनि हो नि पोखरा।
हो नि। आज टियुको वरिपरिको डाँडा र हरियाली देख्दाखेरि हो नि, आजको टियुको वरिपरिको डाँडा हरियाली र त्यो आकाश देख्दाखेरि यति प्रचार प्रसार भएको छ भने त हामीले पोखरा देखायौँ भने त्यसले चाहिँ हाम्रो राज्यकै टुरिज्म प्लस स्पोर्ट्सलाई कति प्रमोट गरेर कहाँ पुऱ्याउँछ होला।
माछापुच्छ्रेको सिनसहित तल स्टेडियममा क्रिकेट चलिरहँदाखेरि पोखरा देखिँदा कस्तो
माछापुच्छ्रे ब्याकग्राउन्ड ब्याकड्रप्स नै जस्तो देखिन्छ हामी ब्याटिङ क्रिकेट खेल्दाखेरि होइन। त्यो पोखराको त्यो अलौकिक तपाईँको मनोरम दृश्य देखिन्छ त्यो ब्याटिङ गर्दाखेरि। अब क्यानले पनि त्यसको लागि चाहिँ के सोच्नुपर्छ भने home and home away concept ल्याउनुपर्छ होइन। अब यसमा गभर्मेन्टको सहयोग चाहिन्छ प्रत्यक्ष रूपमा, किनभने क्यानलेको आर्थिक स्थितिले यो गर्न सक्दैन। प्लस यो भन्दैमा क्यान चुप्प लाग्ने पनि होइन, किनभने एउटा इन्डिया हाम्रो नेबर कन्ट्री हो, उहाँहरूले चाहिँ तपाईँको वेस्ट इन्डिजमा गएर ग्राउन्ड बनाइदिन सक्छ, why not Nepal?
Nepal
बनाउँदाखेरि त्यो कनिका छर्या जस्तो गरेर गर्ने होइन, एउटा टार्गेट एउटा लिएपछि होस्, त्यसपछि अर्को फेजमा त्यो त्यसरी गर्नुपर्छ जस्तो लाग्छ।
जहाँ तोकिएको छ त्यहाँ काम होस् कम्तीमा पहिला सफल
अब नेपाल चाहिँ स्पोर्ट्स टुरिज्मले चाहिँ एकदम प्रचुर मात्रामा चाहिँ हामीलाई सम्भावना भएको देश हो हाम्रो नेपाल होइन।
सम्भावना।
यो कस्तो भने न्युट्रल भेन्यू पनि हो। पाकिस्तान इन्डिया यो ट्रायङ्गुलर सिरिज अब नजिक नजिक अब श्रीलङ्का बङ्गलादेश यस्ता नेबरिङ कन्ट्रीहरूलाई लिएर खेलाउन सक्यो भने पनि हाम्रो देशको अर्थतन्त्रले छलाङ मार्न सक्छ भन्ने हामीलाई लागेको छ।
त्यो त हामीले नेपालमा राम्रो स्टेडियम बनायो भने इन्डिया पाकिस्तान खेलाए पनि हामीलाई धेरै हुन्छ भन्न थालेको धेरै भयो, तर उनीहरू खेल्न दुबई पुगिसके, हामीभन्दा धेरै टाढा गइसके।
हो, दुबई पुगिसके। यस, त्यही त।
तपाईँ एउटा खेलाडी, पूर्व खेलाडी, आजको दिनमा क्यानले वा एनपीएल आयोजना गर्दाखेरि दर्शकको त्यत्तिकै साथ, ब्रोडकास्टरको त्यत्तिकै प्रतिस्पर्धा, स्पोन्सरको पनि म एनपीएल स्पोन्सर गर्न पाए हुन्थ्यो भन्ने कुनै लोभ गरे देखिँदैन, खुलेर स्पोन्सर गरे देखिन्छ। तपाईँहरूले क्रिकेट सुरु गर्दा दर्शक पनि खोज्नुपर्ने, स्पोन्सर पनि खोज्नुपर्नेदेखि आजको यो ठाउँको क्रिकेटको जहाँ पुगेको छ यो यात्रामा कसैले एउटा गल्ती गर्यो भने फेरि हामी अहिले फुटबलमा जुन भोगिरहेका छौँ त्यही स्थितिमा नपुगौँला भन्न सकिन्न। कहाँ सचेत हुनुपर्छ खेलाडी, कहाँ सचेत हुनुपर्छ क्यान, तपाईँको बुझाइमा? अब
यस्तो अब हामीले खेल्दाखेरि तपाईँ दर्शकको कमी चाहिँ थिएन है, किनभने हामी टुडी खेलमा खेल्दाखेरि पनि तपाईँको 10,000 12,000 बुझ्या नबुझ्या है, बदाम सुन्तला खाएर मजाले ग्राउन्डभरि 10-12 हजारको चाहिँ सङ्ख्यामा हुन्थ्यो होइन।
यतिकै थिए ए भरिभर जम्मा अहिले टिकट काट्नुपर्छ यति
अहिले टिकट काट्नु यति मात्रै फरक हो होइन। अब हो होइन, यस्ता कुराहरूमा चाहिँ क्यान सचेत हुनुपर्ने जरुरत छ। जस्तो मैले अब यो अहिले पासको कुरा आयो नि, पासको कुरालाई मैले यसलाई अलिकति भन्न चाहेँ के भने अब क्यानले पनि जस्तो हाम्रो स्पोन्सर छ नि, आउनु भएको छ उहाँहरू, अब फाइनलको दिन अब हामीलाई एक दुईवटा नाम नभन्नु, स्पोन्सर बिचरा चित्त दुखाएर मसँग चाहिँ गर्नुभयो, सर हामीले यत्रो लगानी गरेर हामी दुईवटा तिनवटा पासमै पाइँदैन, के हो सर भनेर चाहिँ भन्यो है। यति अब के भन्ने, अब त्यो दिन सकेन नि हामीले, बिचरा चित्त दुखाएर हामीले पास त यस्तो ओनर्सहरूको चाहिँ जम्मा कतिवटा हामीलाई कति पछि 30वटा दिइएको थियो, त्यसमा पनि पहिला दिएका 8-10वटा फिर्तै आएन होइन, पासो फिर्तै आएन।
दिन सक्नु भएन? कसलाई दिनुभयो त तपाईँहरूले पाएको पास? 30वटा
त्यसमा चाहिँ अनि त्यसमा पुग नपुग, अब हामीले त्यो के थियो भने एक दिनको लागि त्यो एउटा पास हुन्थ्यो, त्यसपछि भोलिको लागि अर्कै हुन्थ्यो कि। अब यो एलिमिनेटर राउन्डमा पनि उहाँले अर्कै के बनाउनु भएको थियो, फाइनलमा अर्कै बनाउनु भयो भनेपछि त्यो अलिकति चाहिँ के भने हामीले चाहिँ हाम्रो स्पोन्सरले चाहिँ चित्त बुझाउन सकिएन यो त वास्तवमा भन्दाखेरि। मैले चाहिँ सुदीप भाइ यही हुनुहुन्छ, अब गभर्निङ काउन्सिलमा हुनुहुन्छ, अर्कोचोटि थर्ड सिजनमा चाहिँ उहाँहरूले चाहिँ जुन स्पोन्सरहरूलाई एटलिस्ट स्पेसल्ली क्याटेगोराइजली ल यो स्पोन्सरलाई तपाईँहरूले यति दिने यो भनेर एटलिस्ट स्टार्टिङदेखि अन्तिमसँग यो
सिजनभरिको के पोखरा एभेन्जरको स्पोन्सरले म्याच हेर्न पाएनन्?
पाएन नि। मलाई फोन आयो भने त हामीलाई यो ट्राभल पार्टनर भयो, अब त फ्लाइङ हाम्रो भयो होइन, एयरलाइन्स यति एयरलाइन्स थियो हाम्रो, उहाँहरूले बिचरा फोन गर्नुभयो भने मलाई, अब हामीले दिन सकेनौँ, कति लाजमर्दो कुरा हो।
फाइनल म्याच हेर्न
अर्कोचोटि कसै कुन मुखले चाहिँ यसलाई कन्टिन्युटी गर भन्ने कुरा।
स्पोन्सर माग्ने
एक त पाउन गाह्रो छ स्पोन्सर होइन, योभन्दा पहिला त हामीले लिएकै थिएनौँ, हामीले योभन्दा पहिला त glaciers matters Pokhara as pure as paradise भनेर हामीले चाहिँ गरेका थियौँ होइन। हामीले योपालि चाहिँ अब गर्दा हुन त भयो, तर लास्टमा नमजा भयो कि हामीले उहाँहरूलाई दिनै सकिएन। उहाँले फोन गर्नुभयो लिटरली यस्तो यस्तो सर हामीले यसरी तपाईँहरूसँग साथ दिएका छौँ, यो गरेका छौँ, हामीले फाइनलको दिन त फाइनल पनि हामी फाइनलमा अरू दिन हामी नआए पनि फाइनलमा चाहिँ स्पेसल्ली मेरो अब हाम्रो आउने प्रोग्राम चाहिँ स्याटरडे थियो, सबैले फाइनलमा आउनु पर्ने, फेरि स्याटरडे परेको थियो, कस्तो अप्ठ्यारो भयो भने।
प्याक छ। म तपाईँको प्रश्नको उत्तर उहाँसँग लिनुभन्दा अगाडि पोखरा एभेन्जर्सले जलवायु परिवर्तनका लागि पनि एउटा क्याम्पेन चलायो, कारण के थियो त्यसमा क्विकली गइहालौँ।
हजुर अब होइन यस्तो हो, पोखरा भन्ने बित्तिकै यो त सिनेरी, त्यहाँको ब्युटी भन्ने नै त्यहाँको ग्लासियर्स जुन अहिले कालो देखिएको छ नि, पहाड कालो हिमाल पहाड अहिले चाहिँ सेतो देखिनुपर्ने, हिमाल हाँस्या देखिनुपर्ने हो नि त सेतो दाँतले, तर कालो देखिनु लागिसकेको छ कि त्यो because of यो ग्लोबल वार्मिङ।
हिमाल
त्यसलाई चाहिँ यसलाई चाहिँ हामीले चाहिँ होइन यो चाहिँ यो किनभने हाम्रा सबै फ्रेन्चाइज टिमहरूले सबैले विदेशी खेलाडीहरू ल्याउनु भएको छ, उहाँले यो देख्नुभयो भने एटलिस्ट यो मेसेज त वर्ल्ड वाइड त जान्छ नि भन्ने किसिमले हामीले ग्लेसियर्स म्याटर्स। अब हामीले चाहिँ के अरे तपाईँको ड्रेस रिभिल गर्दाखेरि र हाम्रो ट्रफी टुर गर्दा हामीले चाहिँ यसलाई नै इम्फासिस दिएर चाहिँ हामी अन्नपूर्ण बेस क्याम्पमा लिएर जाने भन्ने कुरो भएको थियो। हामीले हेलिकप्टर त्यो दिनदेखि एकदम पानी परेर हिउँ परेर चाहिँ हामी त्यो सकिएन, जान सकिएन होइन।
सकिएन। म तपाईँको जवाफ लिइहाल्छु। एउटा पहिलो जवाफ त के भएको थियो त्यस्तो केही टिमहरूले नपाएको स्थिति थियो?
होइन, मैले अघि पनि भनेँ नि, अब धेरै कुरा गरिसक्यौँ टिकट र पासको विषयमा होइन।
टिमकै कुरामा मात्र, अरूकोमा मात्रै होइन, यसमा धेरै नजाउँ।
यस्तो छ, लास्ट इयरभन्दा सङ्ख्या बढाएर हामीले टिमहरूलाई दिएको छौँ योपालि। अब त्यो इन्टरनली म्यानेज गर्नुपर्ने हुन्छ उहाँहरूले होइन। अब त्यहाँ चाहिँ अब धेरैवटा स्पोन्सर हुँदा पक्कै उहाँहरूलाई पनि समस्या होला, गाह्रै छ, तर लास्ट इयरभन्दा इम्प्रुभ भएको छ, स्पेसहरू अलि धेरै छुट्याइदिएकै छौँ योपालि। अब भनौँ भोलि पूर्वाधार राम्रो भइसकेपछि यी कुराहरू सम्बोधन हुने कुराहरू रहे
योबाट एउटा पोजिटिभ, जस्तो पोखरा एभेन्जर्सले जलवायु परिवर्तनका लागि वा त्यसलाई कम गर्नका निम्ति एउटा क्याम्पेन, जनकपुरले एउटा आमाको नाममा कस्तो पोजिटिभ म्यासेजवाला काम गरे।
पक्कै पनि।
एनपीएल त यसका लागि पनि एउटा गजबको प्लेटफर्म भएर गयो होइन अवेरनेस क्याम्पेनका लागि।
पक्कै हो,
तर सँगसँगै एनपीएल चलिरहँदा हामीले एक दुईवटा न्युजहरू हेऱ्यौँ, खेलाडी बसेको होटलसम्मै म्याच फिक्सिङका लागि एजेन्टहरूको पहुँच भएको, यद्यपि त्यो पक्राउ परे।
सही हो।
एजेन्टको एक्सेस खेलाडीको होटलसम्म कसरी भयो?
यस्तो हुन्छ, अब एक्सेस हुनसक्छ, तर पनि त्यसपछि फर्दर त्यो कुराहरूलाई अगाडि बढ्न नदिनका लागि चाहिँ हरेक टिममा एसएलओहरू, सेक्युरिटी लियाजो अफिसरहरू प्रहरीसँग समन्वय गरेर हरेक टिममा हुनुहुन्छ। त्यो गर्दा खेलाडीलाई सहज हुन्छ, यस्तो चिज आयो भने सिधै त्यहाँ पुगेर यो कुरा रिपोर्ट गरिहाल्नको लागि। अनि हाम्रो आफ्नै पनि क्यानको पनि सेक्युरिटीको लागि र यो सबै इन्टिग्रिटी अफिसरहरू हुनुहुन्छ, त्यहाँ उहाँहरूको एक्सेस छ र पहिले छुट्टै उहाँहरूलाई यो कुराहरूको ब्रिफिङ पनि भएको हुन्छ प्रतियोगिता अगाडि नै, यस्तो यस्तो स्थिति बन्न सक्छ, बन्नलाई हामीले टोटल्ली रोक्न नसकौँला, तर यस्तो स्थिति आयो, अप्रोच भयो भने त्यसलाई कहाँ रिपोर्ट गर्ने, त्यसपछि त्यसलाई फर्दर कसरी कारवाही गर्ने काम चाहिँ क्रिकेट सङ्घ र सुरक्षा निकायको समन्वयमा हुने गरेको छ। पहुँच भयो तर त्यसलाई फर्दर अगाडि नदिने खेलाडीले पनि सुझबुझ अपनाए र उहाँहरूलाई त्यो एउटा ट्रेनिङ पनि थियो भन्नुपर्छ, उहाँहरूलाई पनि थाहा छ यस्तो चिज आयो भने कसरी अप्रोच गर्ने, यो आयो भने हाम्रो सुरक्षा निकायलाई त्यहाँ रहेका एसएलओहरूलाई रिपोर्ट कसरी गरिहाल्ने भन्ने कुराहरू चाहिँ छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई भयो। क्रिकेट सङ्घ पारदर्शिता र ट्रान्सपेरेन्सी र यो इन्टिग्रिटीको कुरामा धेरै नै सचेत छ, किनकि विगतमा हामीले एउटा पाठ सिकिसकेका छौँ।
हो,
त्यो चिजले गर्दाखेरि चाहिँ आजसम्म पनि हामीले चाहिँ चाहेको मात्रामा अन्तर्राष्ट्रिय खेलाडीहरू भित्राउन सकिरहेका छैनौँ। कतिवटा कुरा चुनौती छ, हामी यो कुराहरूलाई त एड्रेस गर्दै गएर यस्ता चिजहरूलाई टोटल्ली निराकरण गरिदिएर हटाइदिएर यस्ता चिजहरू नहोस् भन्ने चाहिँ स्थिति बनाएर त्यसको लागि चाहिँ हामीले सेक्युरिटी अफिसियल्स, हाम्रो सबै निकाय र एसएलओ चाहिँ प्रहरीसँगै समन्वय गरेर राखेको हरेक टिममा एकजना हुनुहुन्छ।
तर तपाईँले भन्दा एउटा कुराको तालमेल मिलेन भन्नेहरू पनि छन्, त्यो प्रश्न तपाईँहरूले सुन्नुभयो होला। यता म्याच फिक्सिङका लागि एजेन्टहरू खेलाडी भएको होटलसम्म पुग्छन्, ग्राउन्डमा राखिएका केही एडहरू ब्याटिङ एड हुन्, जुवा खेलाउने भनेर समेत जोडियो
यस्तो हुन्छ, सरोगेट ब्रान्ड चाहिँ संसारभरि विभिन्न प्रतियोगितामा लिने गरिएकै छ। सरोगेट ब्रान्ड हामीले गेमको इन्टिग्रिटी बिगार्नु हुँदैन, गेमको इन्टिग्रिटीको पार्ट बिग्रिन दिनुहुन्न कहिले पनि, त्यसमा हामी सचेत छौँ। तर विज्ञापन गर्न सरोगेट ब्रान्डहरू संसारभरि प्रतियोगिता, किनकि प्रतियोगिता धेरै महँगी र खर्चिलो प्रतियोगिताहरू छ, यसलाई सञ्चालन गर्न पनि स्पोन्सरसिपहरू चाहिन्छ, त्यही भएर सरोगेट ब्रान्डहरू लिने कुरा छ।
छ।
तर ती चिजले चाहिँ हामी केमा सचेत हुनुपर्छ भन्ने चाहिँ गेमको इन्टिग्रिटीका कुराहरू, गेमका चिजहरूमा चाहिँ कम्प्रोमाइज कहिले पनि गर्नुहुन्न, त्यो कुरामा चाहिँ क्रिकेट सङ्घ एकदमै सचेत छ।
दिनेश, खेलाडीहरू चाहिँ कति सचेत?
एकदमै मेरो उसमा चाहिँ उहाँले चाहिँ सजिलो बनाइदिनु भएको छ होइन, अफिसरहरू राखेर होटलमा कुनै पनि सस्पेक्टेड कुरा छ भने प्लेयरले रिपोर्ट गरिदियो भने त्यो कुरा चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
तर एजेन्टहरू कुनै खेलाडी कहाँ पुगे, एजेन्ट दर्ता गरे, पुलिसलाई रिपोर्ट गरे, क्यानलाई रिपोर्ट गरे, पक्राउ त परे, तर त्यो सस्पेन्स हो कि होइन, यो शङ्कास्पद व्यक्ति हो कि होइन भनेर खेलाडीले आफै धाउनुपर्ने स्थिति छ कि
हजुर, मनिर चाहिँ आएको छैन त्यस्तो अहिलेसम्म, त्यही भएर मलाई चाहिँ थाहा छैन। हजुर
रिपोर्ट कहाँ गर्ने भन्ने, कसरी गर्ने भन्ने खेलाडीलाई अवेरनेसको कुरा छ?
हजुर छ एकदमै, उहाँले सजिलो बनाइदिनु भएको छ, होटलमा राखिदिनु भएको छ एउटा एउटा अफिसर हामीसँगै बस्नुहुन्छ, केही पनि सजिलो। हजुर हजुर, केही पनि कुरा छ भने उहाँले एकदमै फ्रिली भन्दा हुन्छ।
जस्तो क्लासमा तपाईँहरूलाई त्यो के भन्ने, त्यसलाई ट्रेनिङ भन्ने, अवेरनेस भन्ने, के भन्ने, त्यसले गर्दाखेरि चाहिँ कसरी गराएको थियो क्यानले र तपाईँहरूले के गर्नुहुन्थ्यो त्यसमा?
उहाँको चाहिँ एउटा अफिसर आएर सबै स्ट्रक्चरहरू बुझाइदिनुहुन्छ, यो सस्पेक्टेड कुरा हो, यो गर्दाखेरि चाहिँ यस्तो हुन्छ भन्ने कुरा सबै कुरा बुझाइदिनुहुन्छ उहाँले पहिल्यै गेम स्टार्ट हुनुभन्दा अगाडि।
बन्यो भने रिपोर्ट कहाँ र कसलाई गर्ने भन्ने पनि सबै कुराहरू एउटा इन्टरनेसनली मापदण्ड हुन्छ।
रिपोर्ट कहाँ र कसले गर्ने त्यो सबै कुरा बुझाइदिनुहुन्छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू इन्टरनेसनल इभेन्ट जाँदाखेरि पनि एसिसी आइसिसीले यो कन्डक्ट गर्छ।
हजुर हजुर हजुर, एउटा प्रोग्राम हुन्छ।
प्लस यो चिजहरूले चाहिँ हाम्रा डोमेस्टिक प्लेयरहरूलाई पनि यो कुरामा सचेत गराउनलाई हेल्प गर्ने भयो कि अवश्य, पक्कै
त्यसैका आधारमा हुन् पक्राउ परेका पात्रहरू पक्राउ परेका।
हजुर हजुर,
पनि त्यही कुरामा आधारमा हो। र अर्को यसमा जोडौँ, मैदानभित्र रहेर त्यस्ता चिज गर्ने अवाञ्छित गतिविधि गर्ने पनि हरेक दिन धेरैजना चाहिँ प्रहरीको सहयोगमा पक्राउ परेर उहाँहरू कारबाहीको दायरामा पनि पुग्नु भएको छ।
प्लिज, जस्तो यसलाई अर्को पार्टमा जोड्दाखेरि टेस्ट खेल्ने खेलाडीहरूलाई अर्को सिजनमा ल्याउन सकौँला हामी, यसलाई टाढा गऱ्यौँ भने?
यसलाई त अब प्रोटोकल छ आइसिसीको विभिन्न कुराहरू, त्यसलाई हामीले एकदमै इमान्दारीपूर्वक हामीले फुलफिल गर्दै गएका छौँ र भोलिका दिनमा चाहिँ यसमा हामी चाहिँ आशावादी नै छौँ, यो होला भन्नेमा चाहिँ छ। जुन किसिमले फर्स्ट सिजन र सेकेन्ड सिजनको सक्सेस भयो र इभन आइसिसी अध्यक्षले नै जुन एउटा बधाई पनि नेपाल क्रिकेट सङ्घलाई चाहिँ अध्यक्षलाई सम्बोधन गरेर पठाउनु भएको छ, त्यो चिजले गर्दाखेरि पनि हामी चाहिँ आशावादी छौँ, यो चाहिँ हामी राम्रै दिशामा।
त उहाँ आउने कुरा थियो, के कारण आउनु भएन?
अब आउने कुरा थियो,
इन्फर्मल्ली हामीले सुनेको अनुसार शान्ति सुरक्षाको स्थिति ठिक भयो भने इन्भिटेसन दिन स्वयं चतुरबहादुर चन्द आफै जानुभएको थियो। उहाँले एउटा लेटर त पछि पठाउनु भयो सफलतापछि, उहाँ आउने कुरा थियो,
यस्तो छ, आउने कुरा हो पक्कै पनि। क्रिकेट सङ्घले त उहाँहरूलाई फर्स्ट सिजनदेखि नै इन्भाइट गर्न खोजिरहेकै हौँ हामीले।
सेक्युरिटी रिजन
सेक्युरिटी रिजन होइन, उहाँहरूको आफ्नै राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न व्यस्तता त्यो चिजहरू, सेक्युरिटी रिजनले त यहाँ काहीँ मलाई योपालि क्वेसन इस्यु रेज भएन जस्तो लाग्छ।
क्वेसन उठेन,
फेरि सेक्युरिटी रिजन किन पनि इम्पोर्टेन्ट थियो भन्दा यसपछि हामी महिलाको ग्लोबल क्वालिफायर गरिरहेछौँ, आइसिसीले त्यो एनपिएललाई त्यो आँखाबाट पनि हेरिरहेछ कि त्यो त एउटा ठुलो इभेन्ट हामी गर्दैछौँ नि त अब होइन, एक महिनापछि त्यो चिजले गर्दा नि इम्पोर्टेन्ट थियो।
हामी आफ्नै ठाउँमा गर्दैछौँ।
त्यो चिजलाई हामीले सफलतापूर्वक एनपिएल सुरक्षाको हिसाबले गरेको कारणले त्यसले पनि निरन्तरता पाउने भएको छ, त्यो राम्रो कुरा हो। तर जसम्म आइसिसी अध्यक्षको भ्रमणको कुरा छ, भविष्यमा सफल होला यो आउने उहाँको इच्छा हो जस्तो लाग्छ मलाई, जसरी हाम्रो नेतृत्वले व्यक्ति आउनुहुन्छ होला।
अहिले लेटर आछ, पछि स्वयं उहाँ पदाधिकारी वा
तर पनि जहाँसम्म लाग्छ नेपाली क्रिकेटप्रति एउटा हामी भूगोल एउटै प्लस नेपाली क्रिकेट जुन हिसाबले चाहिँ इमान्दारीपूर्वक अगाडि बढिरहेको छ र जुन उपलब्धि फ्यान बेस एभ्रिथिङ छ, त्यो हिसाबले भोलिका दिनमा उहाँहरू भिजिट गर्नुहुन्छ जस्तो लाग्छ। किनकि पहिला पनि न्युजिल्यान्डको जो हुनुहुन्थ्यो आइसिसी अध्यक्ष, उहाँ आइसक्नु भएको हो, आइसक्नु भएको लास्ट इयरै आउनुभयो नि, त्यसरी अब जैसा पनि आउनुहुन्छ पक्कै पनि।
ल अब क्यानसँग आउनु होला वा जो अध्यक्ष पदाधिकारी भन्नुन् ती आउन्, हामी कहाँ उच्च अधिकारीहरूको भ्रमणले अझ राम्रो वातावरण क्रिएट गर्छ। क्यानले कमायो चाहिँ कति अब अनुमानित त भन्नुभएको थियो पहिले, अब कहिले आउँछ हिसाब?
अब सबै कुरा त हामी हिसाब किताब होइन, यस्तो छ, अनुमानित जुन टार्गेट हाम्रो थियो टार्गेट मिट भएको छ।
40 करोड।
टार्गेट भनौँ न, मैले ठ्याक्क अहिले यति भने टार्गेट मिट हुने दिशामा, तर क्यालकुलेसनहरू बाँकी छ, ट्याक्सेसको कुराहरू छ, सबै कुराहरू गरेपछि एउटा ओभरअल क्यालकुलेट गरेपछि बल्ल चाहिँ एउटा अन्तिम फिगर आउने हो। तर पनि हामी उत्साहित हुने किसिमको चाहिँ एउटा चाहिँ ऐतिहासिक नम्बरहरू हामीले हासिल गर्न सफल भएको छौँ जस्तो लाग्छ मलाई। जहाँसम्म प्रारम्भिक
गत वर्षको जस्तै एकदम ढिलो गरी सार्वजनिक गर्ने कि आइबिए अलि टाइममै?
ढिलो लास्ट इयर पनि होइन, हाम्रो यस्तो यो स्केलको प्रतियोगिता गर्दा यहाँहरूलाई पनि बुझ्नै भएको कुरा हो, स्पोन्सरसिपबाट आउने पैसाहरू आउनु, फेरि देशको स्थिति, हाम्रो आर्थिक अवस्था, हाम्रो फाइनेन्सियल इकोनोमिक सिचुएसन पनि कस्तो थियो हामीले बुझेकै कुरा हो। अलि आर्थिक मन्दीको हिसाबले इन्टरनेसनली प्लस हाम्रो नेपालमा पनि अलिकति अवस्था गाह्रै थियो, स्पोन्सरसिपबाट आउने पैसा सबै कुराहरू टिमबाट, इभन टिम ओनरलाई पनि हामीले धेरै प्रेसराइज गरिदिन मिलेन।
म जान्छु टिम ओनर कहाँ, तपाईँले कति कमाउनु भयो र उहाँ नाफामा हुनुहुन्छ कि नोक्सानमा जाने नै छ।
सबै उहाँले पनि एउटा बिजनेस हाउसेस विभिन्न सञ्चालन गरिरहनु भएको छ, खेलाडीलाई दिने पेमेन्टहरू पहिलो प्राथमिकता होला, अनि आफ्नो भेन्डर्सहरूलाई दिने होला, अनि त्यसपछि क्रिकेट सङ्घलाई आउनुपर्ने अमाउन्ट पनि लास्ट इयर त ठुलो थियो नि त, किनकि उहाँले राइट्समा टिम लिएर एउटा अमाउन्ट ठुलो अमाउन्ट थियो, 3-3.5 करोडसम्मको अमाउन्ट थियो त्यो, पोखरा प्लस काठमाडौँको चाहिँ ठुलै अमाउन्ट थियो होइन।
टिम लिनुभएको थियो। अझ पोखरा त सबभन्दा महँगो नाममा
त्यो हिसाबले गर्दा चाहिँ उहाँहरूले चाहिँ त्यो सबैलाई पनि प्रेसराइज गर्ने भन्दा पनि अलिकति क्रिकेट सङ्घले चाहिँ सहज बनाइदिनुपर्छ जस्तो लाग्छ कि पारदर्शिता गर्छ।
टाइमली गर्नुहुन्छ नि पारदर्शिता होइन? यो आय व्यय
मैले लास्ट इयरकै कुरालाई जोडेँ, यहाँले उठाउनु भएको भएर सबै कुरा सहज गरिदिँदै जाँदाखेरि एक महिना 2 महिना 3 महिना केही ढिलो भएको हुनसक्छ, भएको हो, तर सबै कुरा पारदर्शी छ। हामीले बोर्डमा पनि दिइसकेका छौँ, पेस गरिसकेका छौँ, सबै कुरा छ। हो, प्रक्रियागतले कोही कुरा ढिलो यति दिनमा गर्नुपर्ने कुरा अलिकति कम समयमा हामीले गऱ्यौँ होला, त्यो होला फर्स्ट सिजनको
अनुमानित समय यो पटक एक महिनाभित्र म्याच सकिएको,
अनुमानित अहिले नभनौँ, बोर्ड मिटिङहरू आउँदैछ, बस्दैछौँ, सबै कुराहरू हामीले सबै बिल इन्भोइस हिसाब किताब सबै लिनु पर्यो, क्यालकुलेसन गर्नु पर्यो।
सबै डिजिटल छ त यो वर्ष त।
यो स्केलको गर्दाखेरि त र कतिपय पेमेन्ट आउनुपर्ने कुराहरू छ, कतिपय ट्याक्सेसका कुराहरू छ, अनि एक महिनै नभनौँ, हामी सकेसम्म छिटो यो कुरालाई पारदर्शी ढङ्गले लास्ट इयर पनि गरेकै हो, नगरे भन्दिनँ।
अनि के
म आफै गभर्निङ काउन्सिलमा संयोजक पारस खड्काज्यू हाम्रो क्रिकेट सङ्घका सचिव, पदम खड्का हाम्रो कोषाध्यक्ष सहित म, हामी तिनजनाको टिमले चाहिँ सबै कुरालाई चाहिँ इमान्दारीपूर्वक गरेर लास्ट इयर पनि हामीले कम्पाइल गरेर क्रिकेट सङ्घलाई सबै कुरा कन्ट्र्याक्टदेखि लिएर स्पोन्सरसिप अमाउन्टदेखि लिएर सबै दिइसकेका छौँ। जसले पनि अब क्रिकेट सङ्घमा सबै हेरिसक्नु भएको छ। त्यो अब
सरसर्ती हेर्दा तपाईँहरू राम्रै क्यान यो पटक राम्रो इन्कममा छ।
क्रिकेट सङ्घ मात्र होइन, हामीले त सँगसँगै त सस्टेन गराउनु पर्ने चुनौती त टिम छ नि त।
म जाँदैछु त्यहाँ, तपाईँहरू के छ भनेर सोधिसकेपछि अनि क्लबतिर जान्छु प्लिज।
र लास्ट इयर पनि म एउटा कुरा जोडिहालौँ हजुरलाई, म आफू पनि पहिलादेखि क्रिकेटमा आबद्ध भएको हिसाबले र कतिपय लिगहरूमा पनि आबद्ध भएको हिसाबले आजसम्म कुनै लिग थिएन होला जसले चाहिँ फ्रेन्चाइज ओनरहरूलाई पहिलो सिजनमै रिटर्न दिन सफल भएको थियो। पहिलो सिजनमै रिटर्न दिएको छौँ हामीले, ट्याक्सेस कटाएर नियरली एउटा राम्रै अमाउन्ट उहाँहरूले पाउनुभएको छ होइन। त्यसपछि सेकेन्ड सिजन पनि अझ त्योभन्दा उत्साहित हुने वातावरण बनेको छ। यसरी जुन ग्रोथ छ हाम्रो, त्यो ग्रोथ चाहिँ एकदम एक्सपोन्सियल ग्रोथ भएको छ होइन। त्यो ग्रोथले गर्दा चाहिँ मलाई जहाँसम्म लाग्छ चाहिँ एनपिएल पनि सस्टेन हुने, क्रिकेट सङ्घलाई पनि ठुलो सहयोग गर्ने वातावरणमा र फ्रेन्चाइजहरू सस्टेन हुने र खेलाडीहरूलाई पनि एउटा राम्रो र वातावरण बन्ने र ओभरअल स्पोन्सर सबैलाई राम्रो वातावरण बनाउने एउटा प्लेटफर्म बन्न चाहिँ एनपिएल सफल भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
खेलाडीहरू अब पोखरा महँगो टिम नाफामा हुनुहुन्छ?
नाफा त अभियसली छ, अहिले कहाँ नाफा होला र, यो अहिले त लगानी गर्ने स्टेजै हो। अहिले हामीले 3-4 इयर्ससम्म त हामीले मेन्टली प्रिपेयर्डै थियौँ कि हामी लगानी नै गर्नुपर्छ भन्ने।
लगानी गर्ने
It's like a hydro power जस्तो हो कि पहिला लगानी गर्नु पऱ्यो, त्यसपछि बल्ल रिटर्न आउँछ भन्ने हाम्रो चाहिँ यो हो। अब हाम्रो ओनर्सहरूले उहाँहरूले चाहिँ मेन्टली प्रिपेयर गर्नुभएको छ, 3-4 इयर्ससम्म हामी लगानी नै गर्ने हो। त्यसपछि आएकाहरू चाहिँ अब मेबी नेक्स्ट इयर र त्यसपछिको फोर्थमा हामी ब्रेक इभन हुन्छौँ कि भन्ने चाहिँ हाम्रो छ।
फ्रेन्चाइज टिमहरू 3-4 वर्षपछि नाफामा जान सक्छन् भन्ने क्यालकुलेसन हो, तपाईँहरूको अनुमान हो?
अफकोर्स त्यो हो, किनभने एउटा यो लगानी पनि हो होइन, यो ह्याफाजार्डली एकदम त्यसमा चाहिँ लगानी गरे मात्रै त होइन, यो त पछि रिटर्न आउँछ भन्ने आशा नै छ,
त्यो ग्रोथ देखिन्छ त्यो अनुसारको फ्रेन्चाइजको इन्कममा
देखिरहेछ। तर हामी त्यही त मैले भने तपाईँलाई 4 इयर्ससम्म त हामी चाहिँ 1 2 3 4 सिजनसम्म त हामी लगानी गर्ने नै भन्ने हाम्रो चाहिँ यो उ छ।
इन्भेस्टमेन्ट गर्ने।
हामी चाहिँ यो किसिमको हामी साइकोलोजी हामी योमा नै लागेका छौँ होइन। त्यसपछिको चाहिँ बिस्तारै हुन्छ भन्ने चाहिँ हामी आशावादी छौँ।
अघि एउटा सन्दर्भमा हामी कुरा गरिराखेका थियौँ, तपाईँको एक्सपिरियन्सले पूर्व खेलाडीको हिसाबले खेलाडीहरू आफै पनि स्वयं पर्सनल खेलाडी पनि यो म्याच फिक्सिङबाट किन र कसरी जोगिनुपर्छ भन्ने तपाईँको अनुभवले के भन्छ?
मेरो अनुभवले के छ भने योभन्दा पहिला त म 2 इयर्स त म पोखरा एभेन्जरको म्यानेजरै भएको थिएँ म होइन। त्यति बेला स्पेसल्ली चाहिँ यो एन्टी करप्सन्सको युनिट हेड हुनुहुन्छ हाम्रो ईश्वर बाबु कार्कीज्यू, उहाँले आफै र लगायत उहाँका टिमले चाहिँ क्लास लिन्छ, सबै म्यानेजरदेखि लिएर सबै अफिसियलहरूलाई राखेर क्लास लिन्छ। कस्तो कस्तो किसिमकोसम्म हुन्छ भने यति हजारसम्मभन्दा बढीको तपाईँले गिफ्ट पनि लिन मिल्दैन कसैबाट। तपाईँलाई आउँछ, एप्रोच आउँछ, यो संसारभरि आउने कुरा हो, नर्मल हो। तिमीलाई म स्पोन्सर गरिदिन्छु ल भनेपछि खेलाडीहरू त उत्साहित भइहाल्छ। ग्रेनिकल्स ब्याटको ऊ मालिकले या what ever कुनै प्रडक्टले चाहिँ स्पोन्सर गर्छु भनेपछि खेलाडीहरू त उत्साहित अफकोर्स हुन्छन्। त त्यसको पछिको पाटो के हो त?
हो,
उसले बोलाएर कफी मिटिङ गरेर उसलाई भन्ने कुराहरू के हो त भन्ने कुरामा चाहिँ सचेत त्यहाँ हुनुपर्छ होइन। यो संसारभरि चलेका कुराहरू यो चाहिँ एप्रोच गर्छ नि जुन,
तत्काल अप्रोच गर्दाको देखिने आकर्षक गिफ्टका पछाडि करियरको कति अँध्यारो पाटो छ, त्यो खेलाडीले कसरी थाहा पाउने तपाईँको एक्सपिरियन्सले?
यस अफकोर्स होइन। यस्तो हो, हामीले योभन्दा विगतमा हामीले दुई तिनवटा त्यो के अरे खेलाडीहरूले भोगे त 2-3 वर्ष निलम्बन नै भयो। उसलाई निलम्बन फुकाउनु फुक गर्नको लागि आइसिसीदेखि लेटर आउनुपर्ने, क्यानबाट त्यसको चाहिँ ल रिलिज तिमी ओके भयो भनेर गर्नुपर्ने। राम्रा राम्रा खेलाडीहरू नाम नभनौँ परे नि त, त्यस्ता
हो, ग्लोबल विश्वमा पनि अरू भयङ्कर भनिएका खेलाडीहरू परे त्यस्तोमा।
आउँछ। त्यसमा पनि ठुल्ठुला खेलाडीहरू परेका छन् नि। तपाईँको साउथ अफ्रिका हेन्सी क्रोनियरदेखि लिएर सुशान्तदेखि लिएर अजरुद्दिनदेखि लिएर सबै परेका छन्।
दिनेशजी, कति डर लाग्छ यस्ता कुरा सुनेपछि? यो नेपालमा क्रिकेटको उज्यालो भविष्यतिर बढिरहेको देश,
हजुर हजुर।
टिम राम्रो भइरहेछ, नेसनल टिमले पनि राम्रो गरिरहेछ, टुर्नामेन्टहरू राम्रो भइरहेछन् र अगाडि यस्तो चिजहरू कताबाट छिर्ने हुन् भन्ने हुन्छ। त्यस्तोमा
त्यसमा मेरो हिसाबमा चाहिँ प्लेयर अवेर हुनुपर्छ होइन। प्लेयरले मेरो लागि के गर्दाखेरि राम्रो होला, मेरो भविष्य चाहिँ अहिले नेपाल क्रिकेटमा एकदमै राम्रो छ होइन फ्युचर। अब त्यो फ्युचरलाई अझै राम्रो गर्नको लागि त्यो कुराबाट एकदमै बच्नुपर्छ प्लेयरले। हजुर
पर्सनल तपाईँको एक्सपिरियन्स खेलसँग जोडिएको अझ रमाइलो होला जस्तो लाग्थ्यो। अघिल्लो पटक पुछारमा भएको टिम यो पटक पनि अन्तिम चारमा पर्छ कि पर्दैन भन्दा भन्दै तपाईँको क्याप्टेनलाई त टुकटुक भनेर ट्रोल पनि गरे होइन, त्यहाँबाट च्याम्पियन बनेको यात्रा 6वटा गेम जित्नुपर्ने थियो, च्याम्पियन बन्न 6वटा जित्यो।
हजुर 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 हजुर। त्यो मेरो ख्यालमा त मोमेन्टमको कुरा होइन, मोमेन्टमको कुरा हो। हामीले तिनवटा गेम हारिसकेका थियौँ होइन, त्यसपछि चाहिँ एउटा गेम जितेर त्यो क्लिक भयो क्या। हामीहरू मोमेन्टममै गए, जे होस् क्वालिफायर क्रस गरिसकेपछि चाहिँ हामीलाई चाहिँ बिलिभ थियो हामीलाई फाइनल चाहिँ इजिली कभर गर्न सक्छौँ भन्ने।
सुदूरपश्चिमको फ्यान फ्लोइङसँग वा त्यो क्रेजसँग डर थिएन? पर्सनल्ली टिममा छलफल भएको थियो भन्न मिल्ने जति?
थिएन, त्यस्तो थिएन, त्यस्तो केही पनि थिएन।
ड्रेसिङ रुमको माहौल चाहिँ के?
हाम्रो ड्रेसिङ रुममा एकदमै पोजिटिभ, हारे पनि जिते पनि हाम्रो एकदमै पोजिटिभ हुन्थ्यो। जे होस् एकअर्काले ब्लेम गर्ने यताउति गर्ने कसैले पनि गर्थेन, प्लेयरले एकअर्काले ब्याक गर्थ्यौँ। अनि रोहितले हजुरले टुकटुकै भन्नुभयो, त्यो रोहितले सिचुएसन अनुसार खेलेको हो होइन। जे होस् हाम्रो ब्याटिङ माथिको चलेको थिएन, मिडल अर्डरले खेल्नै पर्ने थियो होइन, त्यही भएर त्यो सिचुएसन अनुसार खेलेको जस्तो लाग्छ मलाई। उसले राम्रो पनि हानेको छ एउटा।
ल दुईटा दृश्यको तपाईँको बाट सुनौँ।
हजुर हजुर
तिनवटा म्याच लगातार हारिसकेपछि ड्रेसिङ रुममा जाँदा र फाइनल जितिसकेपछिको ड्रेसिङ रुममा जाँदा
हजुर।
त्यो हारेपछि हल्का सबैको फेसमा त्यो देखिहालिन्छ होइन, न त्यो स्याडनेस देखिहालिन्छ। तर फाइनल जितेपछि जाँदा हाम्रो अनर ईश्वर सर एकदमै यति जोरले हक गर्नुहुन्थ्यो कि यो स्पाइन पेन हुन्थ्यो क्या पछाडिको, एक्साइटेड भएर
अर्को
मैले एउटा
सबै इभन
एक्साइटेड
कुरा जोड्न चाहेँ यही कुरामा, कस्तो भने उहाँको ओनरले चाहिँ एउटा स्ट्याटस लेख्नुभयो अब पुगेन र भनेर तिनवटा गेम हारेपछि पुगेन र भने त्यो चाहिँ खेलाडीहरूलाई चाहिँ चसक्क बिजाए जस्तो पनि लाग्यो।
हारेपछि पनि, जितेपछि पनि। हजुर
अलिक प्लस एउटा कुरा चाहिँ उहाँहरूले चाहिँ त्यो श्रीलङ्कन विकेट किपर ब्याट्सम्यान ल्याउनु डिक्वेला, त्यहाँ आएपछि उनीहरूको टिममा जुन किसिमको त्यो आयो नि
विजय थियो।
हजुर हजुर
मोमेन्टम आयो, त्यहाँदेखि उहाँहरूले जिते। हाम्रो पोखरासँग त पनि राम्रै भइसकेको थियो नि,
हजुर। मिडिल अर्डर चाहिँ डिक्वेलाले एकदमै राम्रोसँग सम्हालिरहेको थियो।
डिक्वेला आएपछि चाहिँ त्यहाँबाट टिम ब्यालेन्स भयो कि त्यो
त्यो स्ट्याटस पनि चर्चामा रह्यो, क्याप्टेन साहबको कफी सपको पनि चर्चामा रह्यो, त्यहाँ कफी खाएर गएपछि मात्र जितिन्छ भन्ने।
हो।
हजुर
अब यो खेलाडी के केमा विश्वास गर्ने?
होइन, त्यो एउटा कन्सेप्ट मात्रै होइन, यो ग्लास यहाँ राख्यो भने जितिन्छ, यो ग्लास यहाँ राख्यो भने कफी सप गयो भने जितिन्छ, सबैले लाग्छ त्यस्तो होइन।
राइट प्याड लाउने, पहिला ऊ लाउने, विभिन्न प्लेयर अनुसार आफ्नो
हजुर, त्यो सबैसँगै हुन्छ, त्यो सबै टिमसँग हुन्छ।
एउटा सुपरस्टिसियस हो, हामी पनि गर्थ्यौँ पहिला, टक्कला कालो रुमाल चाहिँ खल्टीमा हाल्ने कि टट्ट पछि रातो यसो यसो गरेर गर्ने कि भएको छ भने उठ्नै नदिने, बस बस
अब म्याचमा राम्रो भइरहेछ र सँगै कोही बसेको छ भने त्यसलाई उठ्नै नदिने
इभन म च्यातेको मोजा लगाएरै गएको थिएँ क्या फाइनलमा।
भन्ने
जितिन्छ भनेर तपाईँलाई त्यस्तो लाग्छ?
हजुर हजुर, लाग्छ, सुपरस्टिसियस हो त्यो उहाँले भनेअनुसार।
हुन्छ हो, खेलाडीहरू हुन्छ,
मेरो चाहिँ क्वालिफायरहरूमा मोजा च्यातिसकेको थियो क्या अगाडिबाट, म त्यही मोजा लगाएर फाइनल खेलेको हो कि।
त्यसले खेल्यो भने जितिन्छ भने
त्यो एउटा मेन्टालिटी हुँदो रहेछ क्या।
हुन्छ।
साइकोलोजी हो नि मान्छे, साइकोलोजी।
हजुर, साइकोलोजी मेन्टालिटी चाहिँ हुँदो रहेछ,
त्यो मजा बाहेक अरू केही छ तपाईँको त्यस्तो?
त्यस्तो छैन। हजुर,
अब यसलाई जित्ने हुटुटी भनौँला होइन, कतिपयले अन्धविश्वास भन्लान्, कतिले बिलिभ भन्लान्, ग्लोबल खेलाडीहरूको पनि देख्छौँ हामी होइन, चेनसम्म बाहिर राख्ने कि भित्र राख्नेसम्म गर्दा रहेछन् कति खेलाडीहरू। यो आदत बस्यो भने वा बानी बस्यो भने त डरलाग्दो चिज होला नि दिनेशजी होइन? अर्कोपल्ट कहाँ च्यातिया मोजा खोज्ने फेरि।
बानी इभन सबैलाई हुन्छ जस्तो लाग्छ मलाई, यो बानी सबै प्लेयरलाई हुन्छ यो बानी।
अब
मैले यो गरेँ भने, मैले यो ब्याट लगाएर यही ग्रिप हाल्यो भने मैले खेल्न सक्छु जस्तो, त्यो एउटा मेन्टली प्लेयरमा हुन्छ क्या सबै प्लेयरहरूमा।
जितिसकेपछि क्याप्टेन साहबकोमा कफी खान गइयो कि गयो नि त त्यसो भए कि बाँकी छ?
म चाहिँ गएन, अरू प्लेयरहरू चाहिँ गएको थिएँ सबैजना।
क्याप्टेन साहबको कफी बाँकी नै रहेछ।
हजुर हजुर।
चार चार छक्का हान्ने खेलाडीलाई कफी खुवाएर हिँड्छन् क्याप्टेन साहबले। हामी यो टुर्नामेन्टको कुरा गरिरहँदाखेरि जब सक्सेसको कुरा गर्छौँ, सँगसँगै बिर्सिन नहुने चिज, कुनै बेला हाम्रो फुटबल अरू टुर्नामेन्टहरूमा यस्तै सक्सेस थिए, एकदमै राम्रो क्रेज दर्शकको, टिकट काटेर जाने, ए डिभिजनकै गेमहरू हेर्नका निम्ति टिकट कतिपय म्याचमा नपाउने स्थिति हुन्थ्यो। त्यसले भोगिरहेको अहिलेको ओह्रालो यात्रा भनौँ त्यसलाई क्यानले, खेलाडीले वा अरू टिमहरूले कसरी बुझ्नुपर्छ जस्तो लाग्छ? क्यानले त्यो पाटोलाई कहिले छलफलको विषय बनाइरहेछ वा दिमागमा राख्छ?
होइन, हामी यो कुराहरूमा सचेत हुनुपर्छ पक्कै पनि। एउटा उपलब्धि भयो 2014मा पनि त विश्वकप खेले हौँ, 16-17 पछि क्रिकेट हाम्रो कहाँ पुग्यो हामी सबैलाई थाहा छ।
हो,
यो कुरामा सचेत हुनुपर्छ र यो कुराको जिम्मेवारी चाहिँ हामी क्रिकेट सङ्घ र बोर्डमा बसेका पदाधिकारीदेखि लिएर बोर्ड सदस्य हाम्रो जिम्मेवारी जस्तो लाग्छ, हाम्रो जवाफदेहिता हो जस्तो लाग्छ। हामी इमान्दार भएर क्रिकेट हित र विकासमा सोचेर एकबद्ध भएर आजसम्म यहाँ आइपुगेका छौँ नि त। भोलिका दिनमा पनि चाहे क्रिकेट सङ्घको चुनाव होस् चाहे क्रिकेट सङ्घको नहोस्, तर यो सोच र यो भिजन चाहिँ हामीले जहिले पनि एउटा चाहिँ राख्नुपर्छ, बरकरार राख्नुपर्छ जस्तो लाग्छ कि हट्नुहोस्, किनकि
दर्शकलाई हर्ट नहोस्। म्याच फिक्सिङको जब फुटबलमा आयो त्यसपछि ओह्रालो यात्रा कहीँ न कहीँ फुटबलको सुरु भएको हो नि होइन, त्यो नहोस् भन्नेमा क्यान
हो सचेत छ र यो जिम्मेवारी हामी सबै बोर्डमा जति आज 17 + 2 19 जना छौँ राखेपका प्रतिनिधिसहित गरेर यो हामी 19 जनाको चाहिँ सबैको जिम्मेवारी हो जस्तो लाग्छ। नेतृत्व प्लस हामीले चाहिँ क्रिकेट सङ्घलाई चाहिँ हामी आफ्ना व्यक्तिगत चाहिँ उसमा बेनिफिटमा वा सेल्फिसनेसमा भन्दा पनि क्रिकेट जसरी ग्रो भइरहेको छ यो चाहिँ हामी आम दर्शकप्रति, आम फ्यानप्रति, आम मिडियाप्रति र सरोकारवाला सबैप्रति चाहिँ हामी जवाफदेही छौँ भनेर बुझ्ने हो र हामीले म म भन्ने हो र इमान्दारीपूर्वक चाहिँ क्रिकेट विकासमा मात्रै केन्द्रित हुने हो भने र पद भोलिका लागि ठुलो कुरा नहुन सक्छ। भोलि हामी रहौँला, क्रिकेट सङ्घमा नरहौँला। हिजो हामी दाईहरू हुनुहुन्थ्यो, आज हामी आएका छौँ, भोलि हामी पनि रहँदैनौँ, अर्को पुस्ता आउँछ, तर हामी त्यहाँ बसिरहनुपर्छ।
अर्को पुस्ता आउँछ। समन्वय क्यानको ठिक छ, म अन्तिम अन्तिममा छु। क्यानको मन्त्रालयको अरू निकायहरू बिचको समन्वय
राम्रो छ। अब हेर्नुहोस् है, अब धेरैजना भएको ठाउँमा अलिअलि चाहिँ मनमुटाव टकरावहरू आउँछ, कसैसँग छैन त्यस्तो।
मन्त्रालयसँग त्यस्तो केही छ?
क्रिकेट सङ्घभित्र पनि एकदमै सबै कुरामा चाहिँ एउटा चाहिँ स्पिरिट मिलेको छ, भिजन मिलेको छ, परिषदसँग मिलेको छ। परिषदको सहयोग बिना त हामी अगाडि जानै सक्दैनौँ, खेलकुद मन्त्रालयको सहयोग बिना त हामी अगाडि जानै सक्दैनौँ।
खेलकुद मन्त्री म्याचमा देखिएनन् भन्ने विषयलाई कसैले एकचोटि उद्घाटन।
आउनु भएको थियो एकचोटि त, उहाँ एकचोटि आउनु भएको थियो, आउनुभयो। तर यस्तो अब होइन, उहाँको व्यस्तता पनि होला, सबै होला, तर जहिले पनि जहाँ भए पनि उहाँ नजिक रहेर क्रिकेट एनपिएलमा के भइरहेको छ, कसो भइरहेको छ र के साथ सहयोग गर्नुपर्छ त्यसको लागि एकदमै सधैँ सहयोग उहाँले गर्नुभएको छ। मैदानमा देखे पनि नदेखे पनि सहयोग उहाँबाट पुरै पाइएको छ।
हामी T20 अगाडि नेसनल टिमका लागि तपाईँलाई क्विकली कसैसँग खेल्छौँ, टेस्ट राष्ट्र वा कुनै राम्रो एक्सपोजर दिने टिम?
होइन, हामी एक्सपोजर दिनको लागि चाहिँ तयारीहरू गरिरहेका छौँ र अब मूर्त रूप नभएसम्म अगाडि बोल्न अलिक छिटो होला, तर पनि एनपिएल एउटा तयारी रह्यो, एनपिएलले राम्रो हेल्प गरेको छ। हो, कतिपय कुरा नेसनल प्लेयर्सको फर्मको कुराहरू आयो होला, तर यी कुराहरू उजागर भयो नि त। त्यस्तै अब अर्को एउटा कुनै इभेन्टहरू गरेर एउटा चाहिँ लिग गरेर चाहिँ वा एउटा सिरिज गरेर पनि गर्न सकिन्छ भन्ने कुरामा चाहिँ प्लानिङहरू भइरहेका छन्। कतिपय कुराहरू अगाडि बढ्न सक्छ यो कुरा
जस्तो अन्तिममा छु म तपाईँसँग, अब टिमले, क्यानले र खेलाडीले यही क्रेज बाँकी राख्न दर्शकका लागि, क्रिकेटका लागि र स्वयं नेसनका लागि गर्नै पर्ने आउने वर्ष कामहरू के के हुन् जस्तो लाग्छ तपाईँलाई?
अब यही कुरालाई चाहिँ कन्टिन्युटी दिनु पर्यो। अब जुन कुरामा ल्याकिङ छ त्यसमा अलिकति परिष्कृत गर्नु पर्यो होइन। अब यो मैले त टर्कार रूपमा देखिसकेको छु कि यो 9,000 10,000 दर्शक बस्ने त्यो स्टेडियमले पुगेन, हामीलाई 25-30 हजार बस्ने नै चाहियो। अनि एउटा होम एन्ड होम अवेको गर्नु पर्यो।
अहम अब
हामीले चाहिँ पोखरामा चाहिँ एउटा राम्रो स्टेडियम बनाएर होम एन्ड होम अवेको कन्सेप्ट गर्ने होइन। अब एवं रूपमा चितवन लाने, भैरवा लाने छन् नि ग्राउन्डहरू त होइन, संरचना बनायो भने।
छन् हामीसँग संरचना बनायो भने ठाउँ नहुने, अहिले ट्राभलका लागि गाह्रो छैन। दिनेशजी, हामी अन्तिममा छौँ। अब अर्को वर्षको एनपिएल उन्जेल फाइनलमा हानेरका छक्का हेर्दै बस्ने, प्रशिक्षण गर्दा इन्दोरमा के के?
होइन, अब हजुर म अब जान लाग्छु ट्रेनिङको लागि फेरि इन्दौर। अब त्यहाँबाट अझै राम्रो कसरी गर्न सकिन्छ, इभन बलिङ, म बलिङ बलर हो क्या, हजुर बलिङ अलराउन्डर हो खासमा।
बलिङ अलराउन्डर।
हजुर, अब बलिङमा पनि आफ्नो के सुधार्न सकिन्छ होइन, के राम्रो गर्न सकिन्छ, ब्याटिङमा पनि अझै स्टेबल कसरी हुन सकिन्छ, अझै लामो कसरी लग्न सकिन्छ, त्यो 42लाई 50, 100 कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म अझ वर्क गर्छु।
तपाईँ उमेरले 21 वर्ष हुनुभयो, प्रशिक्षण दिइरहेका प्रशिक्षकलाई आफ्नो भिडियो पठाउनु भयो चार छक्का हानेको,
हजुर हजुर, उहाँले हेर्नु भएको थियो, उहाँले अझै लामो गर्नुपर्ने, गेम फिनिस गरेर आउनुपर्ने भनेर थर्काउनु भएको थियो।
के रेस्पोन्स थियो उहाँको?
हजुर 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 हजुर, इभन लास्टसम्म लगेर गेम फिनिस गरेको भए झन् राम्रो हुन्थ्यो भनेर भन्नुभएको थियो।
अलमोस्ट फिनिसै थियो नि त्यो फर्स्ट ओभरमा होइन, 27 रन भनिसकेपछि। हरेक खेलाडीले नेसनल टिमबाट राष्ट्रको जर्सी लगाउने इच्छा हुन्छ। अफकोर्स तपाईँ अहिले लुम्बिनी लायन्सको जर्सीमा खेल्नुभयो, उपाधि जित्नुभयो, कर्णालीबाट डोमेस्टिक खेल्नुहुन्छ, नेसनल जर्सी लाउने इच्छा,
हजुर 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 हजुर, सबैको हुन्छ होइन, जो इभन क्रिकेट खेलिरहेछ प्रोफेसनली त्यसको ड्रिम नै हो नेसनल टिमको जर्सी लाउने होइन। अब म आफ्नो काम गर्दै जान्छु, सिलेक्टरलाई आफ्नो काममा छोडिदिन्छु, उहाँले कति बेला क्लिक गर्नुहुन्छ म उसको लागि रेडी छु।
त्यसको लागि आफ्नो तयारी गरिराख्ने।
हजुर, म तयारी एकदमै अब अझै लागेर गर्छु।
एनपिएलको प्रदर्शन त्यो सेलेक्टरका लागि वा छान्नका लागि केही मापदण्ड हो जस्तो लाग्छ एउटा खेलाडीका हिसाबले आफूलाई?
हजुर, अब यस्तो छ, अब सिलेक्टरले कसरी हेर्छ होइन, गेमलाई कसरी एब्जर्भ गरिरहेछ, कसरी हेरिरहेछ भन्ने कुरामा आउँछ त्यो। अब दर्शकहरूले भन्दा नि सिलेक्टरहरूको हेर्ने नजरिया र दर्शकहरूको हेर्ने नजरिया धेरै फरक छ।
लास्ट तपाईँसँगको एउटा प्रश्न, त्यही म्याच चाहिँ, त्यही म्याचको त्यति हाइलाइट्स मात्र कतिचोटि हेर्नुभयो अहिलेसम्म? हेर्नुभयो रिपिट गरेर
मैले त्यो फिडमा आइरहेको थियो म, हजुर स्क्रल गरेपछि फिडमा आइरहेको थियो अनि हेरिहालिन्थेँ, याद त छैन मलाई।
हेरिरहनु भएको कतिचोटि, केही याद छ? बेसरी हेरियो।
हजुर
यो यस्तो टुर्नामेन्टहरूको नेसनल टिमका लागि छनौट गर्दाखेरि अब वर्ल्ड कपको पनि मुखमा छौँ, यी टुर्नामेन्टहरू पक्कै पनि एनपिएल जस्ता मापदण्ड त केही हुन् नि होइन यसको प्रदर्शन?
पक्कै पनि त्यसमा डाउट नै छैन होइन। सेलेक्टरहरू पनि त्यहाँ हुनुहुन्थ्यो, सबै कुरा नजिकबाट हेरिरहनु भएको छ र किन पनि हो जस्तो लाग्छ भने यति धेरै अन्तर्राष्ट्रिय खेलाडीहरू नेसनल टिमका प्लेयरहरूसँग डोमेस्टिक प्लेयरहरू खेलिरहँदाखेरि त अनफिल्ड गरेको पर्फर्मेन्स त सबैभन्दा ठुलो मापदण्ड हो नि त। कसले कस्तो खेल्छ, कसैले कसले प्रेसर ह्यान्डल गर्छ। अघि हामीले जस्तो दिनेशको कुरा गऱ्यौँ, शेर मल्लको कुरा गऱ्यौँ, बसिरको कुरा गऱ्यौँ, लोकेश बम पनि थिए, त्यस्ता कैयौँ प्लेयरहरूले पनि खेलेका छन्, को फर्ममा छ, अलिक कसले प्रेसर धान्न सक्छ, कसले के गर्छ। जसरी कर्णालीकै दुईजना स्पिनर, युवा स्पिनरहरू युवराज खत्री र विपिन शर्माले पनि राम्रो लास्ट इयरदेखि नै राम्रो गर्दै आउनुभएको छ।
विपिन त अघिल्लो वर्षदेखि चर्चामा हुनुहुन्थ्यो होइन?
यी कुराहरूले गर्दा चाहिँ पक्कै पनि मलाई लाग्छ मैले लिएका नाम बाहेक अरू धेरै नाम छन्, त्यस्ता नामले चाहिँ एउटा चाहिँ अब आफ्नो पर्फर्मेन्स र आफ्नो चाहिँ भनौँ न एउटा माइन्डसेटले चाहिँ गर्दा यी प्लेयर चाहिँ भोलिका लागि भविष्य हुन सक्छन् वा इभन आउँदै गरेको वर्ल्ड कपको लागि पनि ढोका ढकढकाइरहेका हुन् कि भन्ने कुरा चाहिँ पक्कै पनि एउटा मापदण्ड बन्न सक्छ।
महिलाको टिमको पनि ग्लोबल क्वालिफायरको तयारी भइरहेछ, त्यसमा पनि क्यान तयारी अवस्थामा छ?
पक्कै पनि अब हिजो भर्खर नयाँ प्रशिक्षक अनाउन्स गरेका छौँ होइन, र त्यसलाई चाहिँ एकदम सिरियसली लिएर यसलाई पनि पुरै तयारी गरेर हामीले चाहिँ राम्रो बेस्ट रिजल्ट ल्याउनुपर्छ भन्ने अगाडि बढिरहेछौँ।
एक्सपोजरका लागि केही महिला टिमका लागि
प्लानिङ भइरहेको छ, पक्कै पनि अब कोच आउनुभएको छ, त्यस्तै केही कुराहरू प्लानिङ गरेर पक्कै पनि आउँछ।
गुड न्युज चाँडै आउला। म किरण सरसँग अन्तिममा यस्ता टुर्नामेन्टहरूको अघि सेम क्वेसन, नेसनल टिममा जाने खेलाडीहरूका निम्ति त्यो सपना बोकेर ब्याट बल झोलामा भिरेर जाने खेलाडीहरूका निम्ति यी टुर्नामेन्ट कति उपयोगी हुन्छन्?
एकदम इम्पोर्टेन्स टु उहाँ जुन वर्ल्ड कपभन्दा अगाडि जुन अहिले यो गेम भएको छ, यो सेलेक्टरहरूले एकदम अब्जर्भ गरिरहनु भएको छ, नयाँ ट्यालेन्टहरू आएको छ। अब एकैचोटि तपाईँको 14जना सेलेक्ट गर्ने होइन, त्यहाँ 24जना 25जना राखिएला, त्यसमा उहाँहरूलाई पनि ठाउँ दिनुपर्छ ताकि यो सुदीप भाइले भने जस्तो त्यत्रो क्राउडको चियर अपमा अब अगेन्स्टमा हुन्छ, फरमा हुन्छ होइन, त्यसको अगाडि खेल्नुको छुट्टै किसिमको चाहिँ त्यो छुट्टै किसिमको एउटा ट्यालेन्ट चाहिन्छ त्यहाँ के, त्यो प्रेसर ह्यान्डल गर्ने। उसले भने अहिले बसिर अहमदले एउटा गेम होइन विराट एकलौटी जिताइदियो उसले होइन, ऊ हेर्दा एकदम अब पर्सनली हेर्दा पर्सनालिटी नभएको एकदम ऊ जस्तो देखिन्छ, तर उसले जुन किसिमले उसले ह्यान्डल गरेर एकलौटी जितायो नि सिङ्गल ह्यान्डली हो।
कर्णालीसँगको खेल।
यस्तो चाहिँ खेलाडीहरू हामीलाई वर्ल्ड कपमा जरुरी छ होइन।
हस्, छलफलमा सहभागी भइदिनु भएकोमा यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।